तपाईँको भाउजूले कान्छा गइहाले नि गाई हेर्न, तिमीलाई किन जान पर्यो भन्थे। अनि म त सिक्न भनेर आइदिएँ। रिस गर्छन् हौ उनी त, के भयो छ तपाईँ र म सँगसँगै हिँड्दा नि उनकै पोइसँग हिँडे जस्तो पो गर्छन् त, किन हो?
त्यस्तो नसोच न, भाउजूले फेरि अब दुईजनाले दुईतिरै काम गरे पनि काम भ्याइन्थ्यो, जसले किन हिँड्न पर्छ र भने जस्तो लागेको होला नि त भाउजूलाई।
मन लाग्छ नि आफ्नो बुढासँग हिँडेर कोसँग हिँड्ने हो र, पराई मान्छेसँग हिँड्न गएको हो र।
त्यो त ठिकै हो, त्यो तिम्रो कन्सेप्ट पनि छुट्टै तरिकाले राम्रो हो, भाउजूको कुरा पनि छुट्टै तरिकाले उहाँको पोइन्ट अफ भ्यूबाट राम्रै हो।
के राम्रो के नराम्रो, म त दिक्क लाग्छ जे कुरामा नि रोक्ने र टोक्ने,
किन खालि दिक्क मान्छे हो बुढी, किन दिक्क मान्छे हो?
अनि जे कुरामा नि रोक्ने टोक्ने दिक्क लाग्छ नि। जाम बरु हामी त काठमाडौँतिर गएर बस्छौँ।
जेठानी दिदी हो, अलिअलि त अब यताउति तिमीले काम यसो नजान्दाखेरि त अनि यसो नगर, यसो गर्नुहुन्न, यसो गर्नुपर्छ भन्ने हुन्छ नि त। गाउँघरमा त पुरै संस्कारिक भएर संस्कारी बुहारी भयो भने नै सबैले
केही संस्कारी चाहिँ छैनन् है तपाईँको भाउजू, धेरै सपोर्ट नगर्नु, मलाई रिस उठ्छ फेरि।
छन् के छन्।
त्यही भएर त यहाँबाट छोरी मान्छे आइमे के अरे अल्लारे केटीले जस्तो चुल्ठो बाटेर बस्छन् जतिखेर पनि।
त्यो त बाट्ने अब अहिलेको के छ उनीहरूको होला तरिका। हामी केटाकेटीको मैले केही बुझ्दिनँ। बाख्रा लिएर आउनुभएछ काकाले,
त्यो काकाले नि अब बुढाबुढी यहीँ बाख्रा हेर्न पर्छ, के अरे गाई हेर्न पर्छ भन्नु।
एउटा गाई हेर्न दुईजना आएको भनेर कत्रो।
गामभरि कुरा काट्ने कस्ता रहेछन् यो गामका मान्छे त चाहिँ, आफ्नो बुढाबुढी आइहाल्छन् नि, मर्निङ वाक इभिनिङ वाक के के हिँड्छ नि त सहरतिर त, केही भन्दैनन् त कोही।
त्यो त्यताको कुरा हो नि त, गाउँमा थोरै त्यस्तो हुन्छ। उहाँ त दुईजना किन रहेछ र हो, कति एकदम चाताचात गर्ने, जहाँ गयो नि जल्लेर हिँड्ने, अँगालेर हिँड्ने, बोकेर हिँड्थे र स्वास्नी भनेर गाली गर्छन् नि बुढाहरूले। यो गाउँ हो नि, अब मान्छेको सोचाइ एउटै थोरै हुन्छ। उफ दाइ आइसक्यो, एकछिन उठ न, दाइ आउनुभएको क्या हो।
निन्द्रा लाग्यो, म सुत्छु।
ओ दाइ नमस्कार,
नमस्ते बाबु, नमस्ते। अनि
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै नै छु भन्नु पर्यो।
टाढै हिँड्नुभयो कि के छ?
एकछिन त्यहाँ काठमाडौँसम्म जाउँ भनेर सानो एउटा काम परेको छ।
ए मन्त्रालयतिरै जानु लाग्नुभयो क्या हौ?
होइन, मन्त्रालय त त्यहाँ एउटा
ड्रेस त पुरै मन्त्रीकै जस्तो देखियो हो नि।
हो, ठिकै छ, धन्यवाद। अनि के गाईबस्तु लिएर आउनुभयो कि बाख्रा चराउनु कि के हो?
त्यही गाई हेर्न आएको।
दुईजनै नारिएर सँगसँगै आउनुभएछ।
हजुर, अब सँगै
हलगरु अब नरारेर भयो त,
त्यस्तै हो, अब पहिलो पहिलोचोटि त्यस्तै हो।
जाम भन्छन्, अब के गर्ने?
अब भर्खरको अब कन्या केटा कन्या केटी भर्खर जोडिएको छ, त्यस्तै हो।
अँ त नि,
हामी पनि त्यस्तै थियौँ उहिले, त्यस्तै थियौँ हामी पनि।
त्यही त होला नि।
अनि बुहारी त खाइलाग्दै राम्रै ल्याएको रहेछ ल्याउन त। अब
राम्रै छिन्, राम्रै खानदानकै हुन्।
हाम्रो गाउँको पनि एउटा सुमने भाइ अब नमुनै थियो भने जस्तै ल्याएको रहेछ, आफूसँगै मिल्ने जोडा त मिल्न त।
जोडा नमिल्ने त कसले ल्याउँछ र अहिलेको जमानामा नि।
अब तर अब पछि यत्तिकै खुसी सधैँभरि देख्न पाए त राम्रै हुन्थ्यो। तर अब पछि
खुसी त भइन्छ नि, नदुखी दुखी हुनलाई चाहिँ के तपाईँहरूले आँखा लगाइदिनुहुन्छ र?
पछि चाहिँ अब र पनि यत्तिकै बितोस् भन्न खोजेको, पछि चाहिँ गएर अब यसो केही सुन्न नपरोस् दुईजनाको बिचमा, होइन, राम्रो होस्।
नपरोस्, राम्रो होस् भनेको।
राम्रो भइहाल्छ नि, म पढेको मान्छे, उहाँ नि पढेको, एकअर्कालाई बुझ्छौँ।
कति क्लास पढेको
ए
क्लास होइन, ब्याचलर क्लियर गरेको,
ऊ नानीले चाहिँ? अब नानी त होइन, अब मेरो बुहारी नै अब गाउँको भतिजै हो, अब बुहारी नै पऱ्यो नि।
बुहारी नानी
ब्याचलर क्लियर गरेर अब अमेरिका जाने प्रोसेसमा छु।
ए सपना त ठुलै राम्रै बोकेर आएको रहेछन्।
ब्याचलरै सकेको।
हाम्रो फुच्चेलाई पनि बा तपाईँ जानुभयो भने त उसलाई पनि तान्नुहुन्थ्यो कि?
के को फुच्चे भन्नुहुन्छ अर्काको लोग्नेलाई, अलि सम्मानले बोल्नु न।
मेरो लागि त फुच्चे हो नि, तिमीहरूले अब नाति नाति नै यो जन्मायो भने पनि आँगनमा टुकुटुकु हिँड्ने भए पनि मेरो नजरमा त तिमीहरू फुच्चा फुच्ची नै हो नि त। त्यसो चाहिँ हो।
त्यस्तो नि कहाँ हुन्छ र।
ल ल ल ल, राम्रो सोचाइ रहेछ, राम्रो इस्टिमेट राम्रो गरेको रहेछ, सफल होस्, राम्रो होस्।
पढेकी छिन् बुहारी, पढेकी छिन्। अब यता नबस्ने, अब काठमाडौँतिरै बसौँ अनि उतैबाट प्रोसेस गरेर युरोपतिरै सेटल हुनुपर्छ भन्छन् क्यारे। के गर्नु?
होइन, अहिले नै अब अलिक बस न, भर्खरै अब बिहा गरेर ल्याएको छ, अलिक बस। त्यो घरमा पनि अब भाउजू पनि एक्लै होला नि, दाइ पनि विदेशतिर, अब घरमा पनि त रेखदेख गर्नु पर्यो, घरको पनि यसो अब खेतीबाली छ, यसो गर्नु पर्यो, सघाउनु
म पनि भर्खर
अब घरको खेतीबाली भनेर अमेरिकाको भिसा क्यान्सल गरेर बस्ने कुरा भएन के रे?
पर्यो घरको। अब होइन, त्यतिखेर आएपछि त जानै पर्यो। आफ्नो घरमा मरिमराउ छ भने पनि त्यस लासलाई कपडाले छोपेर भए पनि आफ्नो बाटो त लाग्नुपर्छ। तर त्यो भन्न खोजेको होइन, यहाँ घरमा पनि अब अलिक संस्कारी संस्कारी छन् ठुली भाउजू, यसकी ठुली भाउजू, उसकोले भनेको पनि मान्नु पर्यो, गर्नु पर्यो, संस्कार सिक्नु पर्यो।
किन उहाँले तपाईँलाई के कुरा लाएर पठाउनु भएको क्या सम्झाइदेऊ भनेर?
अठैभरि त्यस्तो किन भन्थे नि उनले, त्यस्तो नसोच, त्यस्तो
त्यस्तो त नसोच न,
अनि किन तपाईँ अचानक बाटोमा भेटेर नि दुनियाँ सम्झाउँछ नि त मान्छे?
होइन। म त सबैलाई यसै भन्ने हो, तिमीहरू दुईजना मात्रै होइन, यहाँ कोही हिँड्दैछन् भने पनि म सम्झाउँछु के म सबैलाई
उहाँको बोल्ने बानी यस्तै छ कि।
तपाईँको आवश्यकै नभएको अरूतिर ज्ञान किन सबैलाई दिनुहुन्छ त? आवश्यक हुनेलाई दिनु, हामीलाई आवश्यकै छैन।
सम्झातै। अलि उसलाई मैले बोलेको त अलिक पचाउन गाह्रो भयो कि क्या हो।
अब पढे लेखेको मान्छे हामीले अब कहाँ, पढे लेखेको मान्छे हामीले कहाँ अनि भेटाउन सकिन्छ त? अनि जवाफ त अनि आइहाल्छ त दाइ।
पढे लेखेकोलाई त झन् अलिक सोचेर कुरा गर्नुपर्ने। अब उहाँ बाको दिमागले त्यति नै सम्झिनु भयो, त्यति नै हामीलाई भन्नुभयो भन्ने सम्झिनु पर्ने। पढे लेखेकोले झन् सटक्क सबैतिर चारैतिर एकैचोटि, उहाँले त झन् अनि एकहोरो लागेर त अनि बाले त नराम्रो भयो भनेर लखिनुलाई जस्तो गर्नुहुन्छ त।
होइन, अब त्यही त हो, विचार सबैको एउटै हुन्न।
रूप हेर्दा त रानी जत्तिकै, बानी बेहोरा चाहिँ के कस्तो विचार गरेको छ सही भोलि नराम्रो नहोस्
तपाईँसँग जिन्दगी जाने होइन, हामी दुइटाको जिन्दगी जाने। हामीलाई मन परेर आयौँ, हामी जोडियौँ, भइहाल्यो नि।
बानी बेहोरा एकदम राम्रो, शिक्षित छन्, शिक्षित मान्छे हो।
हो,
अब नराम्रो हुने कुरो नहोला।
नहोला, नहोस् पनि।
अब बोली त मान्छेको हुन्छ नि आफ्नो आफ्नो तरिका। अब म अब नरम बोल्छु, अब उनी अब अलिक कडा छिन्।
अब भगवान्ले पनि जुराउँछन् नि त। एकजना अब लोग्ने अलिक सिधा भयो भनेदेखि अब स्वास्नी मान्छे अलिक कडै हुनुपर्छ, स्वास्नी मान्छे अलिक सिधा भयो भने लोग्ने मान्छे अलिक कडै हुनुपर्छ।
तपाईँको नि मान्छे कडै हो
भगवान्ले जस्तोलाई त्यस्तै ढेँडोलाई निस्तै भनेर त जुराउँछन् क्या, जुराउनु त। ल मैले बोलेको नानीलाई अलिक बढी बोले जस्तो लागेछ। अब यो सुमनलाई सोध्नु के के हो, कसो हो, कस्तो खालको हुनुहुन्छ अङ्कल भन्ने कुरा यसलाई सबै थाहा छ, उसलाई सोधै हुन्छ। ल म अहिले लागेँ पनि। ए साँच्ची, अनि अमेरिका जाने भनेर भन्दैछौ, अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया कता कता जाने हो, त्यो त मलाई खासै चासो त छैन, तर पनि पैसा रुपियाँ त धेरै लाग्ला, थुपारेको छ के त, कसरी जाने हो त? कि उहाँ बुहारी नानीसँग छ कि माइतीबाट त्यति ल्याएको?
छ, व्यवस्था केही गरेका छौँ। अब उता माइतीतिर नि सपोर्ट गर्छु नै भने छन् के अरे। अब माइती धेरै धनी छन् नि त,
मम्मी बाबाहरूले त्यस्तो 50-60 लाख त हामीलाई गाह्रै हुन्न क्या, 1 करोडसम्म पनि गाह्रो हुन्न।
ए त्यसो भने त राम्रै हो त, राम्रै
पुरानो जग्गा एकदम राम्रो ठाउँमा छ, आनाकै 50 लाख 60 लाख छ।
आनाकै।
अनि
त्यसो भने त एकदम खुसीको कुरा सुन्नु पाएँ मैले पनि।
कि तपाईँलाई अहिले ठुलो भएर कुरा गरे नि विदेश जाने बेला मैसँग किचेर ऋण माग्न आउँछौ, त्यो बेला सुनाम्ला भने जस्तो मान्नुभयो होला, आइन्न पिर्न गर्नु।
होइन होइन, मैले त्यो भन्न खोजिनँ, अब राम्रोसँगले होइदियोस्।
नत्र अन्तिममा आएर कसरी सम्झिनु भयो त कि तपाईँले विदेश जाने बेलामा ऋण के गर्छौ भनेर?
होइन, मलाई मेरै घरकी अब बुढियाले भनेकी थिए त फल्ना त भाइ त अमेरिका जाँदैछन् अरे बुढाबुढी नै,
त्यो त अहिले भर्खरै मैले पनि भने तपाईँलाई, तर अहिले त्यतिखेर भनेको कुरा अहिले आएर पैसाको कुरा चाहिँ कहाँबाट गर्नुभयो त नि? त्यही म अहिले तपाईँले सोच्नुभयो कि यस यिन यो घमण्डी रहेछ, अहिले म जस्तो वरिष्ठ मान्छेलाई यसले यस्तो अपमानित गरी, अब अहिले तैँले मसँग घमण्ड गरे तापनि विदेश जाने बेला त मसँग ऋण माग्न आउँछेस्, त्यो बेलामा चाहिँ मैले तँलाई
कसरी ल्याएर दिउँला त मलाई आउँछ मसँग निहुरिन भन्ने मैले सोचेर भनेको।
के
पढे लेखेको मान्छे बुझिहाल्छन् नि कुरा।
होइन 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 होइन, त होइन होइन, त तिम्रो भ्रमको कुरा हो, होइन त्यस्तो होइन।
ए
जे होस् लु भइगयो, अब म अब लागेँ पनि, टाइम मेरो 15 मिनट त यहीँ लागेछ,
भयो, अब कुरै छोडिदिनु।
किन भुल्नुहुन्छ त?
म गएँ पनि, लु गएँ है।
जानु न,
ल बाख्रा बस्तु अगाउनु लिएर जानु, ल बुहारी गएँ।
ल ल ल ल ल ल,
यस्तो मेन्टल्ली जस्तो मान्छे रहेछ।
उसलाई त गफ हानिराख्न परे हुन्छ। भाइ दाइ कोही बाटोमा भेट्यो भने आधा घन्टा लेक्चर दिने त उनको बानी नै हो।
त्यसो चाहियो त बढी कुरा गर।
बेला बेलामा भतिज भन्छन् बुढाले, बेला बेलामा ए भाइ भनेर बोलाउँछन्। अब के भन्ने, के हो के हो, त्यस्तै छ त नि उनको गाउँभरिकै मान्छेलाई त्यस्तै हो बुढाले।
फुच्चे रे फेरि कति बेला मै हुँ भन्ने ठालु होला नि।
गाई पनि मजाले चरेर बस्यो, अगाएर जानुपर्छ क्या अब।
घर जाने? ए तपाईँको गाउँमा त बुढाबुढीसँगै बसेर सँगै हिँडेको नि रिस गर्दा रहेछन्।
गाह्रो छ नि गाउँ भनेको गाउँ।
के गर्दै बसेछस्? ल सबै मकै सबै पखाएछ यसले त, के गरेर बसेको?
खेलिरहेको।
मकै नि खेल्छ त अनि?
अनि खेल्ने चिज छैन।
के मकै नि खेल्नुपर्छ, खेल्ने चिज दिनुपर्छ तँलाई?
अँ,
एउटा के त्यहाँ घाँस लगेर उसलाई दिनुपर्छ। उठ, कति चौचौ गर्यो,
म त जाँदिनँ, मलाई भोक लागिरह।
लाग्छ भोक, भर्खरै उठेको होइन?
अँ, अघि नै उठेको मान्छेले भोक लागिरह।
तेरो आमाले पैसा लाग्नु दिएको छ मलाई,
अनि मेरो मम्मीले किन पठाएको त अनि?
मैले पठाएको हो त।
तपाईँले त पठाएको हो।
2 दिनमा आउँछु भनेर गएको मान्छे 2 महिना भइसक्यो नआएको। फोन गर्दा फोन लाग्दैन, अब चाहिँ फोन लाग्छ कि फोन गरेको उता जाऊ, धेरै उ नगर,
मलाई भोक लाग्यो, मलाई भोक लाग्यो।
पक्का क्या उता जा।
भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो,
फोन गर्दैछु तेरो आमालाई यहाँ। कति किचकिच गर्छ हो। यसको बेहोरा हेर्नु, यसको बेहोरा। फोन लाग्यो, चुप चुप, तेरो आमालाई फोन लाग्यो।
मलाई भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो।
चुपै उता जा। हेलो, कहाँ छस् त? पहिला हिँडी कोसँग? सुमनसँग? तँ त मरिहाल्तौ। ल तेरो भए त्यसो भए तेरो छोरी तुरुन्त लिन आइज यहाँ। म तेरो छोरीलाई पालेर यहाँ स्याहारेर बस्नु सक्दिनँ। तेरो छोरीले कति सताएको छ मलाई यहाँ, कति किचकिच गरेको छ। त्यहीँ राख रे। बारम्बार मैले राख्न सक्छ? लिन आउँछ भने आऊ, आउँदैन भने म पुऱ्याउन अझै हिँड्छु तेरो घरमा। तेरो घर कहाँ छ के छ भनेर म पत्ता लगाइ आउँछु तेरो घरमा। धेरै ठुलो कुरा नगर रे। मैले कति ठुलो कुरा गरेको छ, के ठुलो कुरा गरेको छ मैले? दिदीसँग बोल्ने तरिका यही हो तिम्रो? तुरुन्त तेरो छोरी छिट्टो लिन आएछ, मलाई यहाँ कति मासु खाइसक्यो तेरो छोरीले। तँलाई छोरी बोकेर जानु पर्दैन गएपछि? त्यहाँ भनेको छैन छोरी छ भनेर? तँलाई लाज छैन अलिकति? यत्रो यत्रो 6-7 वर्षको छोरी छोडेर पहिल्यै जाने, अझ छोरी छ भनेर भन्न नसक्ने तँलाई अलिकति लाज छैन तँलाई? तुरुन्त छिटो लिन आउँछ भने आऊ, आउँदैन तेरो जगल्टा म त्यहाँ आउनु पऱ्यो भने तेरो जगल्टा तँलाई मैले कस्तो के गर्छु, कति दुःख दिइसक्यो यहाँ। भोक लाग्यो मात्रै भन्छ, मिठो मिठो चाहिन्छ तेरो छोरीलाई। तैँले 1 रुपियाँ पैसा छोडेर राखेको थिइस्? हेलो हेलो, फोनै काटेर मरिहाल्यो नि। धेरै किचकिच नगर है, जा भित्र गएर त्यहाँ ऊ छ मकै भुटेर राखेको छ, जा गएर खा।
नखाने, मलाई मासु भात चाहियो,
मासु भात तेरी आमाले दिएर राखेको छ,
चाहियो चाहियो चाहियो,
घट्टी निचेर मारिदिन्छु नि तेरो।
मासु भात चाहियो, मासु भात चाहियो, मासु भात चाहियो, मासु भात चाहियो।
उता जा त। तँलाई यो मकै यो नभए त यो काँचो मकै खा। यो
खाँदिनँ।
तँलाई धेरै नै किचकिच गर्नु भने तेरो आमाले त्यसरी खुवाउँछ, यसरी खुवाउँछ, मिठो मिठो खुवाउँछ।
खुवाउँछ, खुवाउँछ।
मैले कति मिठो मिठो ल्याएर खुवाइरहेको छु।
तपाईँले मासु भात दिएको हो र म जहिले मकै भुटेर मात्र दिने?
भक्कै त्यो त के दिने त? तेरो आमाको तेरो आमा पोइ टिपेर गइसक्यो तेरो आमा। अब तेरै आमाको घर गएर बस, म पाल्नु सक्दैन तँलाई, राख्नु सक्दैन।
नै, म त्यहीँ बस्छु। मेरो मम्मीलाई बोलाइदिनु नि त अनि।
तँ आफै बोल, अहिले भर्खर फोन गरेको सुन्दैन तेरो कानले?
अनि मलाई बोल्न दिनुभयो त अनि
किन बोल्न दिनु त? उता जा,
मलाई के केक दिनु कि मासु भात दिनु?
केक दिनलाई उ त्यो रुखको पात टिपेर लगेर गएर खा। तेरो आमाले दिएको छ पैसा। जतिखेरै मासु भात बनेको छ, जतिखेरै मासु भात बनेको छ, केक बनेको छ। केक खाने तेरो यो खप्परमा हुनु पर्यो नि। तेरो आमाले सबै बुद्धि बिगारेर हिँडेपछि। उही
म त केक खाने, म त भित्र गएर हेर्छु।
तेरिका कति सताउँछ आमाले, गु खाइहाले छोरीले। अब के गर्ने गर्ने, अब त्यसकै घर अब खोजी खोजी गएर पुऱ्याउनै जानु पर्ला। ए भगवान्, आफ्नै घरको दुःख यस्तो छ। यो बहिनीले कति सताउन सकेको, कति सताउन सकेको।
अब म तपाईँको घरमा बस्दिनँ।
होइन, कहाँ जान लाग्यो फेरि?
मलाई मासु भात चाहियो कि केक चाहियो? नत्र भए तपाईँको घरमा बस्दिनँ, मेरो मम्मीको घर खोज्दै जान्छु।
अनि कहाँ जान्छौ त? तेरो मम्मीको घर चिनेको छैन, आइज यहाँ।
जान्छु जान्छु जान्छु
फेरि एक्लै गएपछि
जान्छु।
ल आऊ, लान्छु क्या, लान्छु, ल लान्छु, तेरो आमाको घरमा लान्छु, आऊ ल आऊ आऊ ल आऊ, यहाँ बस खुर्क न।
नै,
ओला धेरै उन रिस देखाउने होइन, यहाँ बस, म फोन गरिदिन्छु, फेरि उठाउँछ कि। यत्रोदेखि नै के घर छोडेर हिँड्ने ऊ गर्छ यसले। हुन त आमा कस्ती छ नि आमा, त्यस्तै जस्तो आमा उस्तै छोरीले पनि त्यस्तै बेहोरा लिन थालेछ।
म जान्छु
नजा के नजा, कहाँ जान लाग्यो, कहाँ जान लाग्यो?
जान्छु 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 जान्छु, मम्मीको घर खोज्दै जान्छु, तपाईँको घरमा एक पनि बस्दिनँ। जान्छु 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 जान्छु।
हराउँछन् के, एक्लै सानो मान्छे जानु हुँदैन, हराउँछ भने कस्तो कस्तो रहेछ भने यो आमाको व्यवहार। यहाँ बस, मेरो कुरा सुन पहिला, म फोन गर्छु पहिला।
दिनु।
हे भगवान्, छ्या, कस्तो यो बच्चाले त कति दुःख दिन सकेको। फोन पनि फेरि 2 घन्टे 3 घन्टे जाँदा उठाएर मर्दैन।
हेलो, किन फोन काटेको अघि तैँले? तेरो छोरी खुरुक्क नै यहाँ लिन आउँछस् कि मैले तेरो छोरी पुऱ्याउन आउनु पर्ने? हँ, यहाँ तेरो भेनाजुले रक्सी खाएर यहाँ बिहानै बेलुकै रक्सी खाएर यहाँ हल्लेर हिँडेर तेरो बहिनीको छोरी यहाँ पुऱ्याउनु चाहिँ किन राखेको भनेर यहाँ कस्तो दुःख दिइरहेछ, कस्तो छ। होइन, तैँले गर्न खोजेको चाहिँ के? तेरो छोरीले यहाँ मम्मीको घर खोजेर जान्छु भनेर मलाई यहाँ दुःख दिएको दिएको छ, म के गर्ने के? तेरो छोरीलाई त्यतिकै छोडिदिउँ कि के गरौँ? हे भगवान्, कस्तो रहेछ, कस्तो दिनमा जन्म दिएछ यसलाई त। यता सुन, तेरो छोरीले यहाँ के गरेको छ? एक रुपियाँ पैसा छैन मेरो गोजीमा। बिहान नि मासु भात भनेको छ, बेलुका नि मासु भात भनेको छ, केक खाने भनेको छ। म के गरौँ? तेरो छोरीले यहाँ हैरान पारेको छ, यहाँ मम्मीको घर पुऱ्याइदिउँ भनेको छ, के भनेको छ, अझै जान्छु भनेको छ, भोलि जान्छु भनेको छ। तेरो पारा के हो? हँ, तँलाई त मैले भेट्न मात्रै पाएँ भने तेरो कपालको एउटा रौँ नै नराखिकन म भुतालिदिएर आउँछु तँलाई। तँलाई अलिकति नि छोरीको माया लाग्दैन तँलाई? तेरो घरमा अब म तेरो कहाँ छ म अब खोजी खोजी होइन, तेरो छोरी मात्रै हेरेर बस्ने छ मलाई। यहाँ मेरो घरमा काम गर्नु पर्दैन, मेरो घरमा चाहिँ धन्दा गर्नु पर्दैन, गाई भोकै हुन्छु, थाहा छ नि तँलाई? तेरो छोरी कहाँ जान्छ कहाँ जान्छ, यहाँ घरमा छोडिरह्यो भने सबै बिगो बिगो मात्रै कामको बिगारिदिन्छ, यहाँ मकै सबै छारिन्छ, घर छोडेर कता गइदिन्छ। तेरो मात्रै कुरा सुनेर हुन्छ? तेरो छोरीलाई के गरौँ म? लिएर आऊँ कि के गरौँ? तँलाई त भेट्न मात्रै पाओस् तँलाई, पक अब तँलाई ठुल्ठुलो कुरा गर्ने अझ 2 दिन भनेर छोडेर गएर त दुई महिना भइसक्यो, तँलाई अलिकति छोरीको माया लाग्दैन तँलाई? तेरो छोरीले यहाँ मलाई एकदम सताएर एकदम सताएर मलाई यहाँ कति दुःख दिइरहेछ, तँलाई थाहा छैन? अझै शान्त भएर बोल भन्छ तँलाई, तेरो मुखचुक तेरो थुतुनो सुतुनो च्यात्न आउँछु नि मैले भेटेपछि। पक तँलाई म अब अझै हिँड्छु, अब तेरो गाउँमा आएर म तेरो थुतुनो सुतुनो तेरो जिब्रो नै निकाल्न आउँछु। तर होइन, तँलाई अलिकति लाज छैन? दिदीलाई गर्ने व्यवहार यो हो? दुश्मन जस्तै बनाएको थियो तैँले त मलाई, तँ त मेरो दुश्मनै हो के हो? मलाई यहाँ घरमा काम गर्नु परेछ, तेरो भेनाजुले यहाँ कति दुःख दिइरहेछ, एउटा के काम गर्दैन, यहाँ मकै भात्ने बेला भइसक्यो, मकै पाकेर कति ऊ भइसक्यो, खेतालो पाउँदैन, यहाँ एक रुपियाँ पैसा छैन। तेरो छोरी भने बिहानै मासु भात बेलुकै मासु भात भन्छ, अझै निस्केर जान्छु भोलि निस्केर जान्छु भन्छ। म के गरौँ? तुरुन्त तेरो छोरी लिन आउँछस् कि म पुलिसलाई जिम्मा देऊ? तेरो छोरीलाई पुलिसले जिम्मा दिएपछि त तँलाई बोलाउँछ नि पुलिसले, बोलाएपछि तँ जसरी नि त्यहाँ पुलिस चौकीमा आएर तैँले लिएर जानु पर्छ नि छोरीलाई, बुझ्या छ तैँले? त त्यत्रो 20-22 वर्षको उमेर भए पनि तँलाई अलिकति अझै बुद्धि आएको छैन तँलाई? त्यत्रो छोरी भएर नि त तेरो बुद्धि आएको छैन? होइन, तेरो छोरीको म सधैँ गोडालो बस्न सक्छ? के गरेर कता खाल्टोतिर यता हिँड्ने ठाउँमा खाल्टोतिर परेर मऱ्यो भने, रोडतिर हिँड्ने बेलामा गाडीले हानेर के भइहाल्यो भने म के गरौँ? तैँले के गर्छस्? तैँले मलाई समाउने होइन? तँलाई अलिकति माया दया माया छैन छोरीको? त्यो पोइ भनाउनु तैँले भन्नु पर्दैन तैँले यस्तो छ उस्तो छ भनेर? हे भगवान्, तँ त मान्छे होइन रहेछ, तँ त पशु रहेछ। तँलाई अलिकति दिदीलाई सहयोग गर्छ कि भनेर आश गरेर बसेको त तँ त खत्तमको रहेछ, बहिनीको नाममा त कलङ्क रहेछ तँ त। हे भगवान्, योसँग बोलेर सत्य छैन। तुरुन्त कहिले लिन आउँछस् तेरो छोरी? नभए त म पुलिसलाई अझै जिम्मा दिन लान्छु। के गरौँ भन् ल, तेरो छोरीसँग बोल, यहाँ बोल्न दिएन भनेर यहाँ रोएर कति उ गरिरहेछ, कति दुःख दिइरहेछ। ल बोल तेरो आमासँग।
हेलो मम्मी, मलाई नि म ठुलो मम्मीले मलाई कराउँछ, खाना पनि दिँदैन, भोकले मर्न आँटिसक्यो, लिन आउनु न। लिन आउनु न, मलाई भोक के पनि खानेकुरा पनि दिँदैन, भोकै राख्छ। मम्मी आउनु न, मलाई ठुलो मम्मीले के पनि दिँदैन।
ओ सत्य, तँलाई मैले खाना दिएको छैन? अझ मलाई थर्काउँछस् तैँले तेरो छोरीको कुरा सुनेर? दिएन त, लिन आएर तेरो छोरी लगेर तैँले खुवाउ न त, मैले दिएको छैन भने त। तँलाई अलिकति लाज शरम नभएको तँलाई अझ थर्काउँछस् तैँले? तेरो छोरीले नदिएको भनेर ओहो कुरा लाउनु त कति जानेको रहेछ तेरो छोरीले।
आमा छोरी एउटै खाल्टोमा हाल्ने जस्तो छ।
आमा छोरी त एउटै खाल्टोमा हालेर माथिबाट माटोले पुरेर माथि उ गरिदिनु पर्ने जस्तो रहेछ। ल तिमीहरूसँग बोलेर बोलेर साथै छैन, खुर्कन तेरो छोरी लिएर जा। भोलि बिहान खाना खाने टाइममा यहाँ आएर टुप्लुक्क आएर छोरी लिएर जान्छौ भने ठिकै छ, आएनौ भने तँलाई खोजी खोजी म तेरो गाउँमा आएपछि तँलाई म छोड्दिनँ। आउँदिनस् रे, आउँदिन भने भोलि बिहानसम्ममा आएन भने बाटो हेर्छु। भोलि बिहान मैले समय दिएको छु तँलाई, आएन भने तेरो गाउँमा आएर मैले तँलाई के गर्छु मैले जानेको छु।
घरको यत्रो काम गर्नु छ, कहाँ मरी मरी यो सुनिते। देउरानी बनाउँदिएको भने के ढङ्ग छैन, त्यसो घर सफा सुग्घर गर्नु, घाँस सास काट्नु, घामको मेलोमेसो छैन, कहाँ गएको खै यो मान्छे? सुनिता, यो देउरानी बनाउँदै कहाँ गई?
त्यस्तो नभन क्या दिदी, त मेरो छोरीलाई किन खाना दिन्नेस् त फेरि?
छोरी
बच्चाले झुट बोल्छ नि, धेरै बेसी कुरा नगर। पहिले पहिले तँलाई मैले त दिएको होइन पैसा।
होइन, यसले मेरो देवरलाई फसाइछ कि क्या हो? खालि छोरी सन्चे फोनमा कुरा गर्छे।
रिसमाथि रिस उठाए, रिसमाथि रिस उठाइछ, भनेछु त छैन भनेर। मरम म टिक्न दिएन यो घरबाट, टिको भने त ल्याइहाल्छु नि भोलिको दिनमा त।
के को भोलिको दिनमा यसको त
सधैँ के कानै उसैको ऊ जस्तो गर्छे, दुनियाँ गरेर दुनियाँ गरेर यो घरबार पनि बिगार्ने भयो मेरो यसले। बेसी कुरा नगर,
लौ न म फसेँ। ओइ, कोसँग कुरा गरेको? को छोरी? यो घरबार पनि फसाइ भन्छस् त? तेरो दुईटा घरबार हो क्या? मेरो देवरलाई फसाइस् क्या तैँले?
के को फसाउने हो, नचाहिने कुरा नगर।
कस्तो नचाहिने कुरा नगर। यहाँ आइज, यहाँ आइज, यहाँ आइज। ए मलाई यो मन परेन यस्तो पारा।
दिदीको
मेरो सोझो देवरलाई हेपेर आकी चोथानी त काहीँ न बाँकी।
कस्तो कुरा गर्ने बौलाई जस्ती रहेछ यो आइमै पनि।
कस्तो यो आइमै भन्छस् जेठानीलाई त जे पाए त्यो बोल्छस्? हँ,
अनि दिदीको छोरीसँग कुरा गरिरहेको छु, दिदीको छोरी मसँग एकदमै नजिक थिए, घुलमिल थिए, मैले चाहिँ स्कुल पठाउने, मैले चाहिँ खाना दिने सबै मैले गर्थेँ, दिदी काममा जान्थेँ। अब म यता आएपछि छोरी उहाँ उ गरेँ, अनि त्यो छोरीले मजाक मजाकमा मलाई खानै दिनुहुन्न भने, त्यही भएर मैले चाहिँ किन दिन्नेस् त मेरो छोरीलाई भने। अनि तेरो छोरी तैँसँग लग भने, दिदीको छोरी हो तर त्यसले पनि जिस्केर तैँसँग लग भनेपछि भोलि पर्सि ल्याइहाल्छु भने।
चुप चुप चुप, तेरो कुरा चुप, मैले सुनिसकेँ, सबै फोनमा सुनिसकेँ तेरो कुरा मैले।
तेरो छोरीको लागि के को सुन्छस् नि, तेरो छोरीको लागि मैले मेरो घरबारै बिगारेर आएँ क्या हो पो भनेको त मैले। छोरी पाए जस्तो ज्यान छ मेरो,
तेरो आफ्नै छोरी हो, अर्काको छोराछोरीलाई तैँले यसरी टेन्सन लिएर फोन गर्छस्, फोनमा कुरा गर्छस्,
गरिन्छ नि दिदी बहिनीको छोरी नै आफ्नै जस्तो हुन्छन्, के को बेसी कुरा गर्छस्?
दिदी बहिनीको छोरी, दिदी बहिनीको छोरी भन्छस्। मेरो सोझो देवरलाई हेपेर
धेरै बेसी कुरा नगर है। के हो, म नआएको भए देवरसँग चाहिँ खप्लक्क सम्पत्ति विदेशबाट ल्याएको
खप्लक्क सम्पत्ति विदेशबाट ल्याएको होइन, तैँले हेपेको, मेरो देवरलाई हेपेको।
खाम्ला हुन्थ्यो हेपेको।
चोथाल्नी आमामामा छोराछोरी पो रहेछ त यसको त, कन्या केटी भन्थे आफूलाई, आमामा कन्या केटी भन्छस् त आफूलाई त, म त कन्या केटी भनी ठानेको तँलाई त।
म आएर नहुने कुरा नगर है।
आमै त अर्काको सिसो बासो पो रहेछ यो त, तर छोरी पनि पो छ, मेरो देवर फसाउनु त काहीँ न बाँकी।
तिमीले देख्यौ भनेको कि मेरो छोरी छ भने तिमीले
अनि मैले खुद फोनमा सुनिसकेँ नि तर चर्ती कला काहीँ न बाँकी चर्ती कला देखाउने रहेछ यो आइमैलो भयो।
के सुनिस्?
अब घर भाँडियो, अब त यो कुरा त म देवरलाई नभनिकन छोड्दिनँ। आमामामा त्यो त मलाई शङ्का लागेको थियो, जिउ हेर न हेर कति मोटा छन्, भतलक्क दुधवटा बच्चाको आमा जस्ता, मलाई शङ्का लागेको थियो क्या।
धेरै बेसी बेसी कुरा नगर है, मैले चड्काइदिउँला फेरि।
पक
मैले सहछु जेठान दिदी भनेर अहिले फेरि मैले यताको गाला उता, उताको गाला यता गराइदिउँला। हुने र चाहिने कुरा गर्नुपर्छ मान्छेबाट, नहुने नहुने कुरा बोल्दै हिँड्ने बताउँदै हिँड्ने, प्रमाण दिन सक्छौ? भोलि तिमीले लाएको चरित्र हत्या गरेकोले म झुन्डेर मरमला, मेरो ज्यानको जिम्मेवारी को हुन्छ?
ज्यानको जिम्मेवारी हुनलाई त आफूले सोचेर आउनु पर्यो नि। दुधवटा
तिम्रो देवरले छोराछोरी पाएको आइमै हो कि नपाएको आइमै छुट्याउन सक्दैनन्?
मैले त मेरो देवरले मन पराएको बुहारी भनेर अहिलेसम्म चुप लागेर बसेको, फोनमा त मैले खुद सुनेँ नि त, प्रमाण त त्यहाँभन्दा के पाउनु ठुलो प्रमाण?
तेरो कान छन् चेतिदिउँला है मैले।
तेरो चाहिँ कान छान च्यातिदिउँला, अलि होस गर।
नहुने कुरा सुने भन्दै नहिँड।
के को नहुने कुरा त्यो फोनमा के बोलेको त?
प्रमाण दे, मैले के बोले? प्रमाण दे। म त मेरो दिदीको छोरीसँग बोलेको, म त प्रमाण दिन सक्छु, तैँले प्रमाण दे मेरो छोरी छ भनेर। लु दे।
मेरो छोरीको हालखबर के छ, खाए कि खाएन, सन्चो बिसन्चो सोधेँ, तर दिदीको छोरीमा त्यत्रो टेन्सन त त्यत्रो फिक्री लिन्थिस् त भने के?
किन फिक्री हुन्न? आफ्नो दिदीको छोरी त आफ्नै जस्तो हुन्छ, तेरो कोही भए पो थाहा पाउँथिस्। तँ त एकल काटे अंश एक्लै खाना जन्मे कि कुन्नि के भन्छन्, एकल काटे के हो भन्छन्, सङ्गारे एक गाँसे आइमेलाई के थाहा हुन्छ आफ्ना दिदी बहिनीको छोराछोरीको माया ममता केही थाहा हुन्छ?
सुन्दिनँ तेरो कुरा, भाषण सुन्दिनँ। मेरो देवरलाई नभनिकन म यो कुरा छोड्दिनँ। हेर तैँले यति राम्रो सुन्दर घरलाई तैँले बिगारेर लाइछेस्, तेरो छोरी दुधवटा छोरी रहेछ, काहीँ न कि भ्यातली आइमै
ए तँ गति लिछस्, मलाई भ्यात्ली भन्छस्, मलाई भ्यात्ली भन्छस्, मलाई भ्यात्ली भन्छस्।
त चाहिँ भत्किलेछस्, त चाहिँ भत्किलेछस्, भ्यातली त मेरो देवरलाई फसाउन आकी त, काहीँ नभए फसाउन आकी।
फसाउँछु फसाउँछु, के गर्छस्?
म कन्या केटी हो भनेर फोनमा लप पारेर होइन, मेरो देवर झन्डा खाँदाको कन्या केटा मेरो देवरलाई कति राम्रो बुहारी लिएर बिहा गरेर पञ्चबाजा ठोकेर बिहा गर्ने सपना थियो।
ठोक्थिस् कि तैँले आफूले सम्पत्ति खानलाई आफ्ना आफू जस्तै थारा पारा आइमै ल्याएर अनि सम्पत्ति आफूले कुम्लाम्ला भन्ने सोचिस् होला नि।
कुम्लाउला भनेर सोचेको थिइनँ, तेरो जस्तो अपराधी मन पापी मन होइन।
अपराधी
मेरो देवर पनि मेरो छोरा सराको हो। म झैँ झैँ बिहा गरेर राम्रो केटी खोजेर बिहा गरिदिन्थेँ, कन्या केटी।
गरिदिन्छस् त।
तैँले फसाउनुमा फसाइस्
तँ कति अपराधी छस् भने थाहा छैन। तँ चाहिँ चार बेते आइमै जस्तै छेस्।
त नि त ए मलाई त कतिवटा गरे, चारवटा चार बजे भनिस्।
चार बेते, चार बेते
ए तेरो जस्तो हो र, जता जतासुकै पोथ्रा पोथ्रा ढोकेर दुईवटा बच्चाको आमा भएर कन्या केटा फसाउने हाम्रो नियत थिएन त्यतिखेर। हेर म त कति राम्रो छु अहिले पनि, दुई दुईवटाको आमा भएर पनि कति राम्रो छु। हामीलाई त किरा फट्याङ्ग्रा मुसाले धरी छोएन, त्यति पवित्र भएर बिहा गरेर दिएका बाबुआमाले जस्तो लगाइदिए त्यस्तैसँग आयौँ र अहिले त्यसैसँग घर गरेर खाइरहेछौँ। तँ जस्तो होइन, मेरो देवरलाई फसा फसा हिँड्ने, अरूहरूलाई फसाउने।
खाइछेस् क।
मेरो देवरलाई फसाइछ आज, अरूलाई पनि अर्कोलाई फसाउलिस्, तेरो के भर?
धेरै मैले सहछु भन्दैमा धेरै नबोल, मैले फेरि तेरा जगुल्टाका रुम एउटा बाँकी राख्दिनँ, फेरि खुइली बनाइदिन्छु।
लु लु हेरौँ त, छोएर देखा त, छोएर देखा त।
धेरै सोझो सोझो छु भनेर नहेप, मलाई आफ्नै मेरो व्यक्तिगत टेन्सन छ। यो मेरो व्यक्तिगत टेन्सनमा तैँले दुनियाँभरि कुरा उ नगरा।
ओहो हो हो, व्यक्तिगत टेन्सन, तेरो मात्र टेन्सन, हाम्रो त टेन्सन छैन, हामीलाई टेन्सन छैन, हामीलाई टेन्सन भएन। हाम्रो देवर फसिरहेछ यहाँ, दुई दुईवटा बच्चाको आमासँग फसिरहेछ, त्यो टेन्सन होइन। मेरो देवर मात्र आउन दे, मैले जानेछु तँलाई।
त्यो तँ फसेकी होस् र भनेको के तेरो पोइ फसेको नि होइन, तँ फसेकी नि होइन, तेरो छोरो फसेको नि होइन, मेरो पोइ म जेसुकै गरौँ तँलाई के को खाँचो?
लाटो पनि कति लाटो भयो कि हाम्रो देवर, गोरो यसको छाला मात्र देखेर आएको लिएको जस्तो छ। यो पनि हेर न, यसको यो जिउ डाल हेर न, के देखेर लिएको होइन, हेर्नु त थाहा हुन्छ नि हौ, बच्चाको आमा भन्ने केटी त हेर्दै थाहा हुन्छ। गोजाक्रे क्या हाम्रो देवर पनि गोजाक्रे, दुनियाँ ओसारेर ल्याउँछन्, दुनियाँको घरबार ओसारेर ल्याएपछि अब कुकुरले नपाउनु दुःख पाउँछन् होला। अब के गर्नु, सारा गाउँ हल्ला हुन्छ, अब हल्ला हुन्छ।
कुन तेरो बाउलाई तैँले दुनियाँ ओसार ल्याएको भन्छस्? कोलाई दुनियाँ मानिस् तैँले?
तँलाई त दुधवटा बच्चाको आमालाई
तैँले देखिछस्, तैँले देखिछस्, यसले मलाई अत्याचार गरे, अत्याचार गरे, यसले मलाई देखिछस्।
कसले देखेछु देखेछु क्या गर्छस्? देखेछु देखेछु, काहीँ नभए कि तँलाई झम्म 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 हिर्काउनु पर्यो, गाला फुट्ने गरी काहीँ नभए कि मेरो देवरलाई फसाएकी होइन त?
मलाई हिर्काउन सक्दिनँ, तँलाई हिर्काउन सक्दिनँ, फसाउँछु नि। तेरो पहिला फसाएन, अरू फलाई फसाएर तँलाई के को खाँचो?
मेरो देवरलाई किन फसाइस् त?
फसाउँछु नि। तेरो पोइ होइन के रे कि देवर चाहिँ जाम्ला भन्थिस्? रिस नउठाइ मलाई, दुनियाँभरि बोल्न बाध्य नगरा।
पापिनी अपराधिनी जे पाए त्यो नबोल। तैँले नफसाएको भए त मेरो देवरलाई मेरै बहिनी चोखो पवित्र गङ्गाभन्दा पवित्र मेरो बहिनीलाई बिहा गरेर दिउँला भन्ने मेरो रहर थियो, तर त फसेर आइहालिस्, फसाएर मेरो देवरलाई दुःखमा पारिस्।
तेरो
अब कुकुरले नपाउनु दुःख पाउँछ नि यो देवरले।
दुनियाँ तँलाई के ग्यारेन्टी छ कि दुःख पाउँछ कि सुख पाउँछ भनेर? तँलाई के ग्यारेन्टी छ? तेरो पहिले सुख पाएर त खाडी गएर त्यसरी बस्न पर्यो त। यहाँ दुनियाँ गामका देवर जेठाजु भुलाएर हिँडिएस्।
के भनिस् के भनिस्?
मलाई मुख खोल्न बाध्य नपार है, सुनिनेस्, बैरी छेस्,
गलामा झ्याम्मा हिर्काइदिन्छु नि फेरि देउरानी नभनिकन।
हिर्काउँछेस्।
मेरो त अधिकार छ, देउरानी हो, म त भुतालिदिन्छु।
तेरो कुन तेरो बाउले भनौँ देउरानीलाई भुताल्न मिल्छ भनेर अहिले सुम्काइदिउँ ल मैले फेरि ढाडसाड भाँच्छु गरेर
लु सुम्का त, लु सुम्का त हेरौँ। मेरो छँदा खाँदाको लाटो देवरलाई सोझो देखेर तैँले फसाकी होइन? काहीँ नभए कि बच्चाकी आमा मेरो देवरलाई फसाएर मरी कि?
फसाउँछु तेरो देउरलाई कहीँ नपार। कस्ता कस्ता लाउरे आएर लाइन लाग्दा त उ गरिएन, तेरो देउरे फसाएर मलाई उहाँ त बिना म बाँच्नै सक्दिनँ, झुन्डेर मर्छु भनेर तेरो देउर 6 वर्षमा फर्किन्छु भनेको देउर गएको 3 वर्षमा फर्केको देखिनस् मेरो लागि? सम्झ न तेरो देउरलाई, किन हामीलाई दुनियाँमाथि कुरा गर्छिस्?
होइन होइन, मलाई त शङ्खै लाग्छ दाइ, यो त बच्चाकै आमै हो, यो ज्याङली सुँगुरै हो क्या यो, यसको ज्यान हेर नि ज्यान।
धेरै उ नगर है मैले तेरो त त्यो तँ गतिली, तँ गतिली, तँ चाहिँ कालो सुँगुर होलिस् नि।
ए म त गतिली हो, म त मेरो बाबुआमाले झैँ झैँ आँगन पोलेर चाहिँ मेरो बाबुआमाले मलाई दिएका हुन्, पवित्र पवित्र छोरी दिएका हुन् मेरो बाबुआमाले।
गतिली दिन्छ
त जस्तो एउटासँग बिहा गरेर अनि अर्कोलाई फसाएर मेरो देवरको कमाइ खान विदेशमा दुःख मरिमरि गरेको कमाइ खानलाई तँलाई यहाँ मन दिन आएको त।
दिन्छ, आउँछु नि। तैँले नि त तेरो पैको कमाइ खाइछस् त, के तैँले तेरो पैको कमाइ खाइ छैनस्? मेरो पैको कमाइ मेरो अधिकार हो, खान्छु, तँलाई के मतलब?
अब
तेरो मतलबको कुरा हो?
मेरो मतलब कुरा हो कि कसको कुरा हो, मेरो देवरलाई भनेपछि थाहा हुन्छ, मेरो देवरलाई सुनाएपछि थाहा हुन्छ।
भन्न जा, भन्, भन्छु न, सकेको घर तँ जाबी देउरको घर बिगारेर आफैले गरी खाम्ला भन्ने सोचेकी होली नि।
भन्छु म त, भन्छु भन्छु, एक भन्छु, दुई भन्छु, तिन भन्छु।
देउरको कमाइ, देउरको बिहे नभएर बुढो कन्या बसेर सन्तानै नभएदेखि यो अंशबन्ड सबै मेरै खरले खान्थे भन्ने सोचेकी होली नि।
त्यही सोचेको, त्यही सोचेको। त अपराधीले त त्यही सोचेर आएको, यताको पनि सोरुम उताको पनि सोरुम, 10पट्टिको सोरुम भन्ने तेरो भावना हो।
धेरै बेसी बेसी कुरा नगर मसँग, मेरो मुड खराब नगर।
तेरो चाहिँ मुड खराब, मेरो चाहिँ मुड खराब गरेछस् तैँले। काहीँ नभए कि चोथान्नी मेरो देवरलाई सोझो देखेर हेपी कि अब बच्चाको आमा रहेछ, मलाई त शङ्खै लागेको छ, यो त बच्चाको आमै हो यो। म ठोक्का दिएर भन्छु क्या, ग्यारेन्टी दिएर भन्छु, यो बच्चाको आमै हो।
विदेशको कमाई, कन्ने केटा, फोनमा रात दिन बोलेको यसको नाटक पक। कालो किस कालो किस, बुहारी मान्छे भएर यहाँ खसक्क भित्र पसेर सुख पाउँछु भन्ने ठान्छेस् तैँले?
गर्न काम त आमा छस् त गोठाली हेर्नु निस्किन म।
के हो गोठानी, बाहिर निस्कि, यहाँ भाँडा नजानुपर्छ, यहाँ घर बढाएर जा, खुर्कसँगले बाहिर गएर घर बढार।
तँ जा न तँ यो घरको हाकिम नि होस्।
म हाकिमनी हो, म जेठानी हो, त देउरानी होस्, तैँले मैले अरू काम त टेर्नु पर्दैन, टेर्दैन जा नभन, खरकसँगले त सफा गर।
टेर्दैन जा, के गर्छस् गर, सम्हाल्दैन सक्दैन मलाई के कर।
यो त मलाई त शङ्कै लाग्छ कि यो अर्काकै बुढी हो, मेरो देवर फसो। प्रभु के गर्नु, मेरो त्यति राम्रो देवर फसो। सोझो देखेर यसले सबै गुलमुटाउन भई सम्पत्ति दिए गुलमुटाउन आएकी यो दुई दिनको झड्को हो यो, यसको घरबार हुँदैन, योबाट मरे पनि घरबार हुँदैन के मेरो देवरको। सोझो देवर गरेर देखेर हेपेर आएकी यसले। यो दुई दुईवटा बच्चाको आमा रहेछ, यसको चालामा म फेरि पनि बुझ्छु पक्क, कहाँ छोड्छु त्यसै यसलाई म।
मलाई बोकेर लैजानु के?
आच्चेले यो त छिटो हिँड भनेको, छिटो छिटो हिँड भनेको, हिँड्नुहोस्
मलाई पनि कुट्न आउँछ कि तपाईँले जस्तो?
खुरखुर हिँड्दा छिटो।
नै
तँलाई
म त यहीँ बस्छु।
कस्तो यसलाई त यसलाई त यसलाई त अनि हिँड नि त खुइखुइ। तेरो आज त तेरो आमाको काखमा फ्यालेर हिँड्ने हो मैले जतिखेर नि।
मलाई खुट्टा दुखिसक्यो, अब त हिँड्दिनँ।
तेरो दुख्ने खुट्टा, तेरो दुख्ने खुट्टा, छिटो हिँड।
हिँड्दिनँ हिँड्दिनँ हिँड्दिनँ, मलाई बोकेर लग्नु।
अरे भगवान्, अनि नगरी तेरो आमा कसरी भेट्छ त? अरे शिव,
मलाई पहिला बोकेर लग्नु।
तँलाई बोक्नु सक्छ मैले?
सक्छ त, यस्तो बुढी मान्छे भएको छ र।
बुढी हुँदैन त यी, म बोक्नु सक्दैन, हिँड।
बोक्नु बोक्नु बोक्नु
यो सुमनेको घर पनि कता हो कता हो, कतै कोही मान्छे भेटे त सोध्नु मिल्थ्यो नि। ल बिस्तार लान्छु, आऊ ठुलो, नभए त मर्दिन्छु है, मर्दिन्छु मर्दिन्छु है। उफ, म त के गर्ने होला। लु छिटो हिँड, तँलाई बोक्ने होइन, तँलाई बोक्ने होइन, तँलाई कोही कोही भेट्यो भने त यहाँ सुमनेको घर पत्ता लगाएर तेरो आमाको काखमा।
बोक्नु बोक्नु
नमान्ने नमान्ने, फ्यालेर हिँड्छु म।
बोक्नु बोक्नु
अझै अझै लट्ठी खानु मन लाग्यो हो तैँले?
बोक्नु बोक्नु
गाउँले देखे पनि के भन्छ,
बोक्नु। नै, मलाई खुट्टा दुखिसक्यो।
कहाँ होला ए भगवान्, कहिले आइपुग्ने होला, कोही भेट्यो त सोध। यसलाई त म कपाल सपाल हुन्काइदिन्छु है बरु। छिटो हिँड नभए त यसोले छिटो दिन, धेरै बेइज्जत नगर है। मान्छेले सुन्दा मान्छेले देख्दा के हुन्छ, अपहरण गरेर ल्याएको रहेछ भन्छ मान्छेले। यसले हान्छु नि फेरि मलाई। लु हिँड, बेइज्जत गर्छ मान्छेले, आफ्नै बच्चा हो कि अर्काको अपहरण गरेर ल्याएको हो कि भन्छ। खुरुखुरु हिँड्न, आइपुग्ने बेला भयो होला।
बोक्नु न, बोक्नु न,
कोही कतै मान्छे भेट्यो भने त यसो सोधौँला। अब बोक्नु सक्दैन कि, धेरै गाह्रो भएको छ ठुलो मम्मीलाई।
बोक्नु न। तपाईँ जस्तो गाह्रो त कसले चाहिँ भएको छैन, मलाई चाहिँ भएको छैन।
कस्तो उकालो
यस्तो उकालो चढ्दिनँ र म पनि।
उकालो चढ्दा कति गाह्रो भएको छ
त्यत्रो जुगा पनि लाग्ला हुन सक्छ।
है। बाटो पनि कता हो कता हो, कसरी जाने होला। यो सुनितालाई त म भेट्ने साथै यसको त जकल्टो त म कसरी केलाउँछु यसलाई।
मम्मी खुट्टा भाँच्यो कि मेरो?
खुट्टा भँचेर भन्छ यहाँ छिटो देखिन्छ। रिस छिटो खुर्कनी, तेरो आमालाई दुःख दिएको जस्तो मलाई दुःख नदे।
नाइ नजाने।
ए भगवान्, यसलाई त हिँड्छस् कि हिँड्दैनस्? छिटो हिँड्छस् कि हिँड्दैनस्? छिटो हिँड, छिटो हिँड है। आइज भनेको आइज, धेरै नरह, मैले भन्दैछु बेइज्जत नगर भनेर। छिटो आइज छिटो। नमस्कार सर।
नमस्ते। किन नानीलाई त रुवाउँदै ल्याउनु भएको छ? तपाईँको नानीले किन रुवाउनु भयो?
हिँड्नै मान्दैन भने मेरो नानी त होइन, बहिनीको हो।
तपाईँ त यो गाउँमा त मैले त पहिलोचोटि देख्दैछु फेरि।
हो हो, म नयाँ हो। अनि हजुर यो गाउँको हो त?
मेरो त यहीँ मासतिर छ घर।
ए
कसलाई खोज्दै आउनुभएको र?
हेर्नु न, अनि त्यसो भए त हजुरलाई थाहा होला नि त, अस्ति भर्खर यहाँ बिहा गरेर आएको छ नि एउटा सुनिता भन्ने,
एउटा यहाँ हो,
2 महिना जति भयो।
त्यो केटाको नाम सुमन हो, गोरी गोरी छन्।
सुमन हो हजुर।
हो हो।
अनि उहाँसँग बिहा गरेर आएको छ अरे सुनिता भन्ने चाहिँ।
बिहा त के गर्छ उनीहरू आफै आफै अब अहिले केटाकेटी कोर्ट म्यारेज गरेर आयो होला नि, बिहा बाजा पिटेर त यहाँ बिहा गरेर त ल्याएर भित्राएको त होइन।
मेरो
हामी त छिमेकी नै हौँ, त्यहाँ वरतिर पर्दै बिहा भएको भएदेखि त हामी पनि अब जान्थ्यौँ होला जनता।
भागेर आएको रहेछ। हुन त मेरो बहिनी हो, कान्छी बहिनी हो सुनिता।
ए तपाईँको बहिनी हो? हजुर
हजुर, अनि यहाँ आएछ, भागेर बिहा गरेर आएछ।
हजुर।
अनि हेर्नु न उसको छोरी हो के यो। अनि म 2 दिनमा आउँछु भनेर निस्किएको थिएँ, ऊ 2 महिना भइसक्यो आउँदैन। फोन गर्दाखेरि त खोइ कहिले के भन्छ कहिले के भन्छ।
होइन त्यो हाम्रो गाउँको त्यो भतिजो छ, त्यसले बिहा गरेर ल्याएको त्यो सुनिता भनेको छोरी हो त यो?
हो नि।
होइन के भन्नुहुँदैछ तपाईँ? उसले त अनि कन्या केटी हो भनेर ल्याएको अरे त।
ओ मेरो मम्मी हो सुनिता।
हेट।
अब ऊ सोध्नु न बच्चालाई। अनि फोन गर्दा फोनै लाग्दैन, कहिले लाग्छ कहिले लाग्छ, उठाउँदा उठाउँदैन।
ओहो
अनि फोन गरेको अनि लिन आऊ भनेको खोइ कहिले के भन्यो कहिले के भन्यो। अनि आज त जसरी पुऱ्याउँछु भनेर आएको। अनि हजुरलाई थाहा भए त घर देखाइदिनु न।
ओहो, हाम्रो केटालाई त त्यसले त फसाउन फसाइसिन्छ त्यसो भने त। के अरे यो भैँसी किन्दा पाडो उपहार भने जस्तो पो भएछ त।
होइन आमा त ल्यायो ल्यायो, यत्रो बच्चा छोडेर ऊ केटासँग हिँडेपछि त के आमा ल्याएपछिदेखि बच्चालाई पनि ल्याउनु पर्ने कस्तो हो?
भनेपछि यो नानी त्यहाँ जिम्मा दिन जानुभएको,
जान लागेको म जिम्मा दिन जान लागेको।
घर खोज्दै हिँड्नुभएको।
अनि कता हो त सर?
यहाँ आउनु म देखाइदिन्छु, यहाँ आउनु त, यहाँ आउनु, यहाँबाट अलिक देखिँदो रहेछ, अलिक यता आउनु त। ओह यो झ्याल खुल्ला भएको घर छ नि, त्यसकै जस्ट अगाडिपट्टि यसो एकैपट्टि फर्केको घर छ, एउटै आँगन जस्तो घर छ।
हजुर हजुर
यही घरको उता अगाडिपट्टि चाहिँ यता फर्केको घर छ, पुरा फर्केको पश्चिम फर्केको घर छ, यो चाहिँ पुरा फर्केको भयो। त्यहाँ गएर त्यहाँ सोध्नु, यो घरमा ताकेर जानु, यताबाट जानु बाटो, यो के छ ग्राभल गरेको बाटो उकालो छ, जाएर त्यो घरमा सोध्नु, जसले पनि बताइदिन्छ, यत्रो बच्चाले पनि बताइदिन्छ। ल
ए हुन्छ नि त सर, धन्यवाद हजुरलाई, नमस्कार सर।
ल धन्यवाद धन्यवाद। ल ल। ए बाटो न घाटो दगुर छ लाटो भने जस्तो गरेर भौतारिएर हिँड्नुपर्छ।
अब भेट्छ
फोन नम्बर केही रहेनछ क्या हो,
छैन, अब तेरो आमा भेट्छ, चुप्प लाएर बस, अब तेरो आमासँगै बस्ने।
फसाउनु फसाइछ। अब चर्तीकालादेखि नै भयो यो गाउँमा, अब एउटा नमुनै थियो त्यो सुमन भन्ने, फसाइछ।
बोक्नु।
अब अस्ति त मैले भटेर कुरा त गरेको थिएँ। ओहो ल अब सुन्नै परियो, यो कानले के के सुन्ने परिने हो अब।
ओहो बाबु कहाँ जानु लाग्नुभयो?
जानु पर्यो, यसो तलतिर जाने काम छ लुबुसम्म। भाउजू
जुत्ता सुत्ता लाएर हिँड्न लाग्नु भएछ, तपाईँसँग एउटा सल्लाह गरौँ कि भनेर बाहिर निस्केँ कि तपाईँ।
के सल्लाह थियो र भाउजू भन्नु न,
खै बाबु के सल्लाह भन्नु अब मलाई तपाईँले?
फ्याट्ट भन्नु न, कुरा नचपाएर। के चाहिँ भयो तपाईँलाई, के समस्या भयो, केही भयो र?
खै
सुनिताले केही भनिन् र तपाईँलाई?
सुनिताले के भन्नु र भन्न त, त्यसले त के भन्छ र, त्यो निको ढङ्गको मान्छे त होइन।
ठीक छिन् त मान्छे त,
ल तपाईँलाई ठिक लाग्यो? त्यो राम्रो लाग्छ तपाईँलाई?
राम्री छैनन् र के भएछ र भाउजू, किन अनि चाहिँ? ओहो, अनि जेठानी देउरानी भन्दा बित्तिकै झगडा गर्नुपर्छ र भाउजू?
राम्री छैनन् र भन्नुहुन्छ।
तपाईँहरू किन मन नमिल्या तपाईँहरूको?
कुरो त्यस्तो होइन के बाबु, राम्री नराम्रीको कुरो होइन, ऊ गोरी छ राम्री छ।
केही जवाफ लाइन र केही जवाफ फर्काएको भए भन्नु, म भनिदिउँला यसो। अनि भाउजूलाई यस्तो बोल्न हुन्न यताउति भनेर सम्झाउनु त सम्झाएकै थिएँ, भाउजू अलिकति कराए पनि नबोली बस्ने गर, अब जवाफ नफर्काउ भनेको थिएँ अलिअलि। उसको फेरि एकदम फ्रेङ्कली छिन् के उनी, अब मनमा कुरा राख्दैनन्, जे छ प्याचपुच भन्ने, मुखैमा चाहिँ उ गर्ने, अलि कडा स्वभावकी छिन् रै पनि अब त्यस्तो मनमा पापै भन्ने चाहिँ छैन जस्तो लाग्छ के अरे भाउजू। अब के चाहिँ के भयो र भन्नु न,
मलाई चित्त बुझेको छैन बाबु। अब
किन चित्त बुझेन, के कुरामा चित्त बुझेन भन्नु न।
छोरा पछिको देवर, देवर छोरा सराई हो, अब भाउजू आमा सराई हो,
हो त नि, के मैले हजुरलाई मान सम्मानमा कमी राखेको छु र? कहिल्यै चाहिँ तपाईँलाई नराम्रो व्यवहार केही सोचेको छु र?
सोच्नु त भएको छैन। तर मलाई निको
अब भएको कमाइ धमाइ गरेकै हो भाउजू, यत्रो वर्ष अब चाहिँ विदेशमा नि बसेँ, अब दाइ पनि अहिले बाहिरै हुनुहुन्छ, अब म चाहिँ अब घर आउने समय आयो आएँ, अब दाइ नभए पनि अब भाउजू हुनुहुन्छ भनेर अब विवाह गरेर ल्याएको हो मैले। हाम्रो नि अब 2-2 वर्षको रिलेसन हो।
विवाह गरेर त ल्याउनु भयो, बिहे गरेको 2-3 महिनामै मलाई छाँटकाँट राम्रो लागेको छैन, यो सुनिताको बानी राम्रो छैन जस्तो छ। मान्छे पनि तपाईँले यसो हेर्दा पनि तपाईँले अनुमान गर्नु न बाबु, जिउ हेर्नु कत्रो छन्, दुधवटा बच्चाको आमाको जस्तो, त्यसका आनी बानी पनि ठिक छैन। 2-4 दिन भयो म यसो त्यसको त्यो चर्चा गरिरहेको छु।
त्यस्तो त होइन कि उनीहरूको चाहिँ खानदानै त्यस्तै हो रे। अब बाबा पनि एकदम अग्लो झाँकको, एकदम पुरा अग्लै अग्लो हुनुहुन्छ र 6 फिट 7 फिटको।
अब आमा पनि त्यस्तै ज्याङ्गो, अब छोरछोरी पनि अब सानैमा अब खानपिन यताउति मिल्यो भने त अनि आजभोलि त अब कन्नै केटी भर्खरको 16 वर्षको केटी त 20 22 25 वर्षको जस्तो मोटो घाटो हुन्छन्। अब हाम्रो जस्तो अब जमाना कहाँ छ र यस्तो अब राम्रै खानदान हो भन्छन्।
होइन होइन बाबु, त्यसको मोटो घाटो त्यो मोटो पनि धेरै किसिमको हुन्छ कि। अब बच्चाको आमाको जस्तो जिउ छन्, तपाईँ फसे जस्तो लाग्छ है बाबु मलाई।
त्यस्तो नभन्नुभयो भाउजू, मलाई त फेरि कस्तो कस्तो लाग्यो तपाईँले भन्दाखेरि। हो भनेर अरू कुरामा तपाईँलाई जवाफ लाग्यो भने नि काममा त्यति राम्रो दोर्से छैन होला उनीहरूको माइतमा अब कस्तो छ, हाम्रो घरमा कस्तो छ, उताको रहनसहन र यताको रहनसहन, पश्चिम र यहाँ अब चाहिँ पूर्व अलिकति भए पनि पूर्व पऱ्यो नि त यो त। अनि जे भयो भने उनीहरू र हाम्रो रहनसहन नमिल्ला, कामकाजमा त्यति मतलब सिपालु छैनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर अब त्यस्तो न आरोपै त त्यस्तो नराम्रो बच्चा कि आमा के के त नभन्नु न भाउजू। अब दुई दुई वर्ष हामी रिलेसनमा बसेको, उसको सबै दिदीबहिनी को कोसँग फोन पनि गरेको मैले एक दुईचोटि, अब कुरा पनि गराइथिन्, साथीहरूसँग नि कुरा गराइथिन्, फोनमै हामी भिडियो कल गरिराख्ने सधैँ।
मैले मेरै
अब राति राति पनि हामी उ गरेको, अनि कहाँबाट बच्चाको आमा हुन्छ त नि।
अब सबै कुरा खुलस्त, म बच्चाको आमा हुँ, मैले विवाहित आइमै हुँ, म जोडाको आमा हुँ त भन्दैन नि त बाबु।
होइन, रातिको 2 बजेसम्म, रातिको 2 बजेसम्म हामी भिडियो कलमा बोल्थ्यौँ। मेरो ड्युटी फ्राइडेको दिन हाम्रो अलिकति छुट्टीको टाइममा म रातिको 2 बजे उस्तै पर 3 बजेसम्म हामी फोनमा बोल्थ्यौँ। अनि एक्लै हुन्छ नि त बिस्तरामा।
हेर्नु, भाउजूले आफ्नो देवरको लागि नराम्रो नहोस् कसैले पनि भन्दैन, कुनै भाउजूले। मैले सुने अनुसार, मैले गेस गरे अनुसार सुनिता राम्रो मान्छे होइन, उसको दुईवटा घरबार जस्तो लागिरहेछ मलाई बाबु। विचार गर्नु, घरबार बिग्रेला।
म त्यस्तो केटीलाई म बिहा गर्छु होला त भाउजू, मैले नबुझेर?
तपाईँको सोचाइ र तपाईँको रोजाइ राम्रो छैन बाबु। भोलि भाउजूले ओहो मलाई त भन्नुहुन्थ्यो भनेर पुरपुरमा हात राख्ने दिन नआओस्।
त्यस्तो चाहिँ हुँदैन भाउजू। मैले 2 वर्षसम्म हामी रिलेसनमा बसेको, ऊ पनि म बिना बाँच्न नसक्ने, म पनि ऊ बिना बाँच्न नसक्ने जस्तो अवस्था भएर हाम्रो माया प्रेम एकदमै सोचो अब चोखो अब साँचो माया गरेको भएर त्यस्तो भएको हो। मैले अब उसलाई अब अहिले पनि उसको त अब उता खानदानहरू अलि त्यस्तै छन् नि त, हाम्रो अब स्थिति पनि यस्तै यस्तै छ। यस कारणले अहिले अब ससुरालीले बोलाएका पनि छैनन्। अब होइन भने त अलिक खानदानी ज हुन् रे भन्ने सुन्छु। त्यस कारणले अब पछि पछि बोलायो भने थाहा पाइहाल्नुहुन्छ नि।
हो, त्यसको चालोमालो ठिक छैन, फोनमा झुन्डिने, घरको सुन्नु न मेरो कुरा, तपाईँ मात्रै बोल्नुहुन्छ बाबु।
के चाहिँ चालो मालो
होइन, यो स्वास्नी भन्ने चिज चाहिँ के स्वास्नी मात्रै कुरा सुन्नुपर्छ भन्ने छ? आफूभन्दा जेठो बाटो भाउजूको कुरा आमाको कुरा सुन्नु पर्दैन? आमा पछिको भाउजू होइन म।
हो, सुन्छु।
मैले गेस गरेको अनुसार सुनिताको चालमाल ठिक छैन। कन्ट्याक्ट बिन कसैसँग कन्ट्याक्ट छैन तपाईँको।
होइन, के कुरामा चाहिँ तपाईँले
तपाईँको जेठानसँग, तपाईँको ससुरा ससुरासँग कन्ट्याक्ट छ बाबु?
छैन
छैन। अनि नभएपछि यसलाई छाटखाट गरेर छलेर यो आएको जस्तो लाग्छ मलाई। तपाईँको घरमा बिग्रेला भनेर भनेको, नरिसाउनु।
गाली गर्छन् रे के जेठानहरू? अब सासु ससुरा त अब हामी यसरी बिहा गरेको भन्ने सुनेर ऊहरू रिसा खान् रे। अब पछि चाहिँ बिस्तारै दिदीबहिनीहरूसँग चाहिँ फोनमा बोल्छिन् उनले, त्यही पनि अब उनीहरू मात्रै लुकेर त्यसरी फोन गर्छन् क्या। त्यहाँ फेरि उनीहरूले थाहा पायो भने फेरि खासै गरी गाली गर्छन् नि त ड्याडीहरूले, ड्याडी मम्मी, उनको ड्याडी मम्मीले। त्यस कारणले
ड्याडी मम्मीले, मैले त्यहीँबाट ऊ त्यहाँ बसिरहेको थिएँ, मैले यहीँबाट सुन्थेँ कहाँ गइसे, घरको घर हेरि नसक्नु, घरको काम भनेको माखो मारिदिने त्यसले। अनि कहाँ गइछ भनेर खोज्दै गरेछो, त्यहाँ हेरेको त फोनमा मेरो छोरी मेरो छोरी यताउति, घर दुई घर दुई घर भएर यो घर पनि बिग्रिन लाग्छ मेरो भन्छे।
होइन, छोरी त यसो भन्थिन् कि त्यो दिदीको छोरीलाई नै उनले आफ्नै छोरी जस्तो गराएको रे। एकचोटि भिडियो कलमा नि मैले देखेको थिएँ झुलुक्क, हाई अङ्कल भन्दै थिइन्। अनि त्यतिखेर मैले देखेको त उनको छोरी होइन कि दिदीको छोरी हो।
ह्या बाबु मलाई त्यो विश्वास लाग्दैन। हाई अङ्कल त अब सिधै बाउ त भन्न लाउँदिनँ, अङ्कल भन्न लाउने हो। अनि मेरो बिहे भएको छैन यताउति, अब बाँच्न नसक्ने स्थितिले आयौँ भन्नुहुन्छ। के कन्या केटी मात्र बाँच्न सक्ने हुन्छ र बच्चाको आमा पनि बाँच्न सक्ने हुन्छ नि? दिनदिनै रात दिन बोल्न थालेपछि माया त बसिहाल्छ नि, उत्तिकै माया हुन्छ बाबु।
कस्तो तनाव दिनुभएको त, कस्तो तनाव दिनुभएको त भाउजू। यस्तो त मैले त कहिले कल्पना पनि गरेको छैन, कहिले सोचेको पनि छैन। सिधा म काठमाडौँ एयरपोर्ट झर्दा बित्तिकै सुनिता अगाडि नै आइपुगेथिन्। मेरो लगेजहरू ट्याक्क उ गरेर हामी सँगै आयौँ ट्याक्सीमा।
आइहाल्छ नि, ऊ सम्पत्ति गुटमुटाउनु परेको छ त्यसलाई, के के ल्याइदियो विदेशबाट।
अनि रातभरि त्यस दिन हामी रातभरि त्यहाँ होटलमा बसेर कुरा गऱ्यौँ, दुःख सुखको सबै गफ गर्दाखेरि अब उसले पनि अलिकति अब भनौँ न उसको खानदान राम्रै भए पनि ऊ चाहिँ काठमाडौँ बसेर पढ्ने यताउति गर्ने मान्छे, अब भोलि गएर यस्तो होला उस्तो होला, तिमीले मलाई धोका देउला के गरौला भनेर मैले कति कुराहरू राखेँ। अब उनले होइन हाम्रो मतलब माइती जस्तो धनी भयो नि तपाईँ भनेको मेरो पहिलो माया हो, पहिलो माया हो, हामी यसरी चाहिँ प्रेम गऱ्यौँ, हामी उ गरौँ, म कहिले धोका दिन्न भनेर बाचा कसम खाएर अर्कान दिन पशुपति घुमेर सारा कुरा गरेर अनि विवाह गरेर ल्याएको मैले।
विवाह गरेर ल्याएको तपाईँले जग्गेमा 10 जना मान्छे समाज राखेर जग्गेमा आगो पोलेर बिहा गरेको केटी हो यो।
त्यस्तो त अनि उनको बाबा मम्मीले दिन पर्यो नि
सुटुक्क सुटुक्क आएकी छ, न त्यसको कसैसँग कन्ट्याक्ट छ न कसैसँग कन्ट्याक्ट छ, बेसारा आइमे जस्तो मान्छे लोग्ने छोडेको आइमे जस्तो सटक्क आएको छ।
होइन? पछि बाबा मम्मी रिसाउन छोड्नु भयो भने लैजान्छु भनेछिन् के ससुराली पनि।
मलाई छाँटकाँट राम्रो छैन, लागेका छैनन् सुन्तेको देउरानी हुनु हुन त होइन, मैले भन्नु त नहुने हो, तर पनि मेरो शङ्खामा मेरो मनले खाएको कुरा मैले देवरसँग भने, मनमा राख्न सकिनँ, नरिसाउनु। तर सुनिदिएको आनी बानी
रिसाउनु त रिसाउनु भाउजू, अनावश्यक यस्तो मतलब यस्ता अनावश्यक कुराहरूलाई धेरै दिमागमा राखेर टेन्सन लिएर घरमा भाँड भैलो मचाउनु भरे तपाईँको कुरा सुनेर मैले सुनितासँग रिसाउने, सुनिता मसँग रिसाउने, भोलि त अनि हजुरको देवरको घरबार हुन्छ त।
यसै पनि घरबार हुँदैन हौ तपाईँको, ठोक्का दिएर भन्छु बाबु म,
त्यस्तो चाहिँ नभन्नु न, कस्तो जुगो जुग यो जन्म होइन 7 जन्मसम्म हामी सँगै जिन्दगी काटौँला भनेर हामीले यत्रो चाहिँ बाचा कसम खाएर आएको मान्छे।
यसै पनि तपाईँको घरबार हुँदैन। यो दुई दुईवटा बच्चाको आमा, एउटा बच्चाको आमा हो यो।
अब तपाईँ बरु होइन भाउजू, तपाईँलाई यदि घरमा छुट्याएर राखिदिउँ, देवरले आफ्नो स्वास्नीलाई काखी च्यापो यताउति गर मलाई राम्रो गरेन भन्ने लाग्छ, अथवा दाइले कमाएको पैसा धेरै खर्च भयो मेरो त्यस्तै भयो जस्तो लाग्छ भने छुट्याइदिनु के भाउजू, हामी छुट्टिन्छौँ,
ए 7 जन्मसम्म भन्नुहुन्छ, के को छुटिनु छुटिनु भने होइन क्या बाबु, नराम्रो नराम्रो गलत मान्छेलाई चुन्नु भयो तपाईँले, गलत बाटोमा हिँड्दै हुनुहुन्छ तपाईँले भनेर मैले सम्झाएको।
छुट्टिएर बसौँ ल, बरु यतापट्टि बस्छौँ हामी। अनि के आधारमा भन्नुहुन्छ कि त्यसै? हजुरले चिनेको 1 महिना पुगे छैन, अब मैले चिनेको अब 2 वर्ष 3 वर्षदेखि म उसँग रिलेसनमा छु, बुढाबुढीको कुरा त मलाई पनि थाहा छ नि त। अब म त्यस्तो ऊ छु त, केही नबुझ्ने गोजाङ्रो छु त?
सोझो त सोझै हो तपाईँ, त्यो सोझो देखेरै त्यसले फसाउनुसम्म फसाई। अब तपाईँ घरबार हुँदैन, म ठोक्कै दिएर भन्छु, जेसुकै गर्नु है, म त
छ्या छ्या छ्या, कस्तो अशुभ बोल्नुहुन्छ भने म उता जान खोजेको, तपाईँले साह्रै पीडा दिनुभयो, तनाव दिनुभयो भने।
तनाव काहीँ नभएको मैले भन्दैछु, अरू कुरा म केही पनि जान्दिनँ। हेर्नु अब घर राम्रो बनाउने नराम्रो बनाउने आफ्नै कुरा हो, तर सुनिदिएको चालो मालो ठिक छैन तपाईँको। हेर्नु देवर, म नराम्रो म कहिले पनि सोच्दिनँ।
होइन के चाहिँ चालो मलाई कहीँ फोनमा चाहिँ अब अरू केटा मान्छेसँग नि बोलेको सुन्नु भएको र?
खुसुक्क ऊ त्यहाँ गएर यहाँबाट हेरिरहेको, त्यहाँ बसेर खुसुक्क फोनमा कुरा गरिरहेको थिएँ, छोरी छोरी यो घरबार पनि मेरो के हुने भयो कसो हुने भयो भन्दै थिएँ। मलाई त शङ्का लाग्छ है, मलाई शङ्का लाग्यो बाबु। त्यही भएर सम्झाउनु तपाईँको बुढीलाई, अलि होस गर्नु, अलि राम्रो कदम चालोस्।
खै के हो के हो?
म त अरू केही पनि भन्दिनँ, आफ्नो देवरको घर सुन्दर होस् उज्यालो होस् त्यही चाहन्छु म। छुच्ची भाउजू अब यो देउरानीलाई देखि छैन आरोप लगाई भन्नुहुन्छ भने पनि तपाईँको ठाउँमा छ। तपाईँ कन्या केटा कस्तो राम्रो केटी खोजेर झैँ झैँ बिहा गरेर हामी बुढाबुढीले सल्लाह गरेको थियौँ, बाबामा बालाखाया बितिहाले, अब एउटा देवरको बिहे चाहिँ राम्रोसँग गर्नुपर्छ बुढो भनेर म पनि बुढोसँग सल्लाह गरिँदै थिएँ।
होइन झ्याइँ झ्याइँ नै नगरे पनि दाइ आएपछि नभयो, अब ढोकभेट फर्काउने यताउति भयो भने उता माइतीहरूले पनि स्वीकार गरे भने गरे गरौँला नि, बाजा बजाउँला नि, के छ र भाउजू?
ल बजाउनु तपाईँ बजाउनु, तर यो आइमेसँग, यो आइमेलाई फेरि बेहुली बनाएर फेरि लाने चाहिँ म गर्दिनँ, दुईवटा बिहा गर्नेसँग मैले ठोक्का दिएँ।
अब
ल त्यसै गर्नु,
के भन्नुहुन्छ के भन्नुहुन्छ छ्या। अब यस्तो चाहिँ अब सुनिता त्यस्तो नरम मान्छे, अब अलिअलि कडा स्वभाव, बोलीचाली, अब मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ। भाउजू लसिलो तरिकाले बोल्नुहुन्छ, सुनिताको अलिक खरो बानी छ। अब घर व्यवहारमा त्यस्तो मलाई त घात कसरी गर्छिन् त हो सुनिताले, कहाँ गर्नु? यस्तो नचाहिने नचाहिने कुरा गरेर तनाव भयो यार, टाउकै दुख्यो। हैट, यो भाउजूले त ज्वरै आउने जस्तो कुरा पो गर्नुभयो त यार,
मम्मी भेट्या भयो।
तनाव भयो।
भेट्छ होला, भेट्छ होला, किन नभेट्नु, भेटिहाल्छ नि, यही घर भनेको छ।
को आयो?
अङ्कल,
ए नानु, कहाँबाट आयो तिमी?
मम्मी खोज्दै
मम्मी त ऊ अनि सँगै आछौ त?
होइन, उहाँ त मेरो ठुलो मम्मी हो।
अरे अनि तिम्रो मम्मी चाहिँ को हो र?
मेरो सुन्ता।
ए दिदी हुनुहुन्छ जस्तो लाग्यो, सुनिताको दिदी होइन हजुर?
हो
नमस्ते दिदी।
नमस्कार। अनि हजुर चाहिँ चिनेन नि त मैले त।
म हजुरको बहिनीको गोसा।
ए त्यस्तो पो। ए सुन त यहाँ पो आइपुगेको छौ?
हजुर।
अनि खोइ त सुन त। अनि
सुन्ता त अहिले खै बाहिर गयो जस्तो लाग्थ्यो। बस्नु न अनि दिदी, बस्नु
म त खोज्दै खोज्दै आएको, यो
बस्नु न यहाँ।
नानीले दुःख दिएर
नानु बस। अनि नानु चाहिँ कसको छोरी त? हजुरकै छोरी होइन?
कहाँ हुनु? सुनिताको नि,
सुनिताले त अनि हजुर सुनिताको
सुनिताको नि मेरो बहिनी हो नि त नि, बहिनीको छोरी हो नि।
मेरो मम्मी सुनिता हो नि।
के कुरा गर्नुहुन्छ? मतलब उसले चाहिँ मम्मी भनेर भेट्न खोजेको सानी मम्मीलाई?
कहाँ सानी मामु हुनु उसैको
सुनिताले त अनि हजुरकै छोरी हो भन्थे त।
कहाँ? अनि हजुरसँग त्यसरी आउने रहेछ, अनि 2 दिनमा आउँछु दिदी छोरी राखिदिउँ है भनेर आएको थिएँ। 2 महिना भइसक्यो फोन गरेको, फोन गर्दा त कहिले के भन्छ कहिले के भन्छ, मैले गर्दा नि उठाउँदैन, उसले कतिखेर के गरेर फोन गर्छ। अनि छोरी
के नचाहिने नचाहिने कुरा गर्नुहुन्छ?
तपाईँ किन नपत्याउनु भएको? ल्याउने बेलामा सुनिता ल्याउने, अहिले उसको छोरीलाई होइन भने नचाहिँदो कुरा गर्नुहुन्छ तपाईँ।
मेरो मम्मी सुनिता हो।
नपत्याइ सोध्नु त, मलाई के सोध्नुहुन्छ? लु बच्चालाई पनि सोध्नु न।
अनि सुनिताको बिहे भएको छैन भन्दै थिइन् त, अनि सुनिता त कन्ने केटी होइन, कसरी छोरी हुन्छ त?
पहिला बिहा भएर नि छोरी जन्मेर नि अनि बुढो ऊ भएको माथि पुगेको बुढो।
भाउजूले जे भन्नुहुन्थ्यो त्यही पो कुरा आउँछ।
को भाउजू फेरि?
मेरो भाउजू
ए हजुरको भाउजू पनि हुनुहुन्छ?
हुनुहुन्छ नि।
त्यस्तो
ओहो, यो त नचाहिने नचाहिने कुरा जस्तो लाग्यो मलाई त। तपाईँहरूको बहिनी सुनिता होइन कि हो त्यसो भए?
हो।
मेरै बहिनी हो। अनि मैले अस्ति 2-4 दिन कति धेरै भयो उसको फोनै नलाग्ने फोनै नलाग्ने भयो। अनि त्यसपछि फोन नलाग्ने भएपछि अब कहाँ चाहिँ गइन् यो भनेर बल्ल फोन कन्ट्याक्ट गर्दा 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 बल्ल बल्ल फोन।
अनि सुनिताले यत्रो दुई दुई वर्षसम्म मलाई किन धाँत्यो त?
अब त्यो त मलाई के थाहा, तपाईँहरू के कुरा गर्नुभएको हो, के भनेर लिएर आउनु भएको हो,
आमा,
भाउजू हेर्नु त, सुनिताको दिदी रे।
ए नमस्कार नमस्कार।
नमस्ते नमस्ते पर्दैन, जे तपाईँले चिताउनु भएको थियो त्यही भयो आज।
के त्यही भयो भनेर के मलाई चाहिँ छोएर कुरा नगर्ने ज्वाइँ साहब ज्वाइँ साहब भन्दिनँ नि फेरि।
लो हेर,
के गर्नुहुन्छ त?
कस्तो ज्वाइँ भन्दिनँ, बहिनीलाई भिडाउने मेरो देवरसँग, मेरो यति राम्रो लक्का जवान बिहे नगरे कन्ने केटा मेरो देवरसँग।
अनि सुनिताको छोरी रे यो त भाउजू।
ऊ ल हेर्नु त्यो
मैले भिराएको हो त तिम्रो देवरलाई? नचन नचन अलिक बुझेर मात्रै कुरा गर्ने।
कस्तो नानी बोकेर आउने को? नानी बोकेर किन आयो त? यो नानी कसको? यो सुनिताको छोरी।
त्यसको आमालाई सुनिता
लो हेर्नु बाबु, लो हेर्नु। ए मैले तपाईँलाई जे कुरा भनेको थिएँ नि त्यो कुरा यहाँ भएरै छोड्यो क्या, भएरै छाडो बाबु।
मेरो त टाउको फुट्ला जस्तो भइसक्यो,
हो थाहा त रहेछ नि त दिमागमा, के अहिले मलाई मसँग चाहिँ ठुल्ठुलो कुरा गर्नुभएको?
क्या त दिमागमा
दिमाग खराब भयो।
तपाईँको बहिनी खालि फोन गर्ने खालि फोन गर्ने, मलाई शङ्का लाग्यो मेरो देवरलाई पक्कै फसाएकी छ यसले भनेर। त्यो दुई दुईवटा बच्चाको आमा।
अनि यत्रो दुई दुई वर्ष रिलेसनमा सुनिताले मलाई किन यत्रो घात गरे?
अब मलाई के थाहा त, उसैलाई सोध्नु। मैले के
तपाईँको त मैले फोटो देखेर चिनेको, मेरो दिदी हो भनेर पठाइरहेको थियो फोटो।
अब के थाहा त, मेरो फोटो देखाएर चिन्नुभयो कि न त्यतिकै अहिले ऊ अङ्कल भनेर यसले भन्दा चिन्नु भएको हो कि मलाई के थाहा?
नानीलाई त भिडियो कलमा मैले एकचोटि देखेको थिएँ, तर दिदीको छोरी हो भनेर चिनाएको थियो उसले।
ए मेरो छोरी त यत्रो 13 वर्ष भइसक्यो, कहाँ मेरो छोरी यत्रो हुनु?
यो आइमाईको नेट ठिक छैन भनेर तपाईँलाई मैले अस्ति सम्झाएको हो कि होइन? अहिले कसो लाग्दो रहेछ? ए भाउजूले बोलेको कुरा त केही कुरा पनि होइन, यो त यो कामै नलाग्ने मान्छे जस्तो गर्नु भएको थियो।
मलाई त
म त पागल भएर हिँड्ने जस्तो भयो भाउजू, अब के गर्ने? म त अचम्म परेछु, अचम्म परेछु, यो के भइरहेछ?
टेन्सन नगर्नु बाबु, टेन्सन नगर्नु।
खोइ कहाँ गयो सुन्दा सुन्दा
त्यसलाई कसरी तलाउनु पर्छ त मलाई राम्रोसँग थाहा छ।
सपना हो कि विपना हो, म त कुरै बुझ्न सकेको छैन यस्तो।
खोइ कहाँ गयो? खोइ त्यो सुन्दा खुरुक्कन बोलाउनु यहाँ, म गर्छु कुरा।
अब सुनिता कहाँ छ कहाँ छ अब बाहिर।
लु फोन गरेर बोलाउनु खुरुक्कन यहाँ, म त्योसँग कुरा नगरिकन म छोड्दिनँ।
त्यो सुनिताले यत्रो घात गरेको त मलाई, उसको विवाह भइसकेको, मैले त त्यत्रो वर्षसम्म उ गर्दाखेरि राति 2 बजे 3 बजेसम्म भिडियो कल गर्थेँ, नानी त कहिल्यै पनि देखेन मैले।
यहाँ आऊ छोरी। अब ऊ त्यस्तो जतिखेर नि फोनमा व्यस्त हुने मान्छे, अनि त्यही भएर पहिल्यैदेखि मैले मेरो काखमा राख्ने, मैले हुर्काएको, मैले पढाएको, अहिले आमाको याद आयो भनेर अझै मम्मी खोइ आमा खोइ भनेर रोको रोइ पोको बोकेर भाग्छ यत्रो बच्चा, म आमा खोज्न जान्छु भनेर।
अनि यहाँ अनि देखाउनु पनि कसरी देखाउँछन् त?
ए भगवान, ए भगवान,
भिडियो कल गर्दा कसरी देखाउँछन् त बाबु? छोराछोरी रहेछ, यो बच्चाको आमी रहेछ भनेर लाँदैन भनेर देखाउँदैनन् क्या अहिलेका आइमीहरू। अहिलेका आइमीहरू त्यति चखालो हुन्छन्,
त्यतिसम्म त गर्थेन नि। कसम खाएर उसले मेरो कसम खाएर उसले भन्थ्यो के म
त्यत्रो कसम
कसम त
एकदम
सुसम खाएको त्यसले।
खाइहाल्छन् नि, कसम त खाइहाल्छन् नि।
कसम खाएको त मेरो कोही छैन, तपाईँभन्दा बोयफ्रेन्ड पनि एउटा बनाएको छैन मैले अहिलेसम्म। म त अब कहिल्यै पनि यस्तो चाहिँ दायाँ बायाँ छैन, म त्यस्तो खाले मान्छे पनि होइन, अरू जस्तो नसोच्नु मलाई।
म अरू केटीहरू जस्तो छैन भन्दै थियो त।
अब तनाव दिनुसम्म दिए तपाईँलाई हेर्नु, मैले अस्ति भने त्यति मजाले सम्झाएको, हाम्रो छुट्नै नसक्ने माया प्रेम भन्नुहुन्थ्यो, यसरी फसाउँछन्।
म विदेशबाट आउँदा बित्तिकै पशुपतिमा गएर त्यत्रो बाचा कसम गरेर अब 7 जुनीसम्म हाम्रो सँगै होस् जिन्दगी भनेर अनि त्यसरी पशुपति मन्दिरमा हामीले विवाह गरेर सिन्दुर हालेर लिएर आएको मैले।
लु अब हजुर अलिक धेरै ठुल्ठुलो कुरा नगर्नु, म नानी पुऱ्याउन आएको अघि न यहाँ तल।
अब यो नानी हामीले राख्ने कुरा पनि हुन्न, त्यही सुनितालाई जिम्मा लगाउनु, तपाईँको बहिनी पनि लिएर जानु, मलाई अब चाहिन्न।
लिएर जानु हो, लिएर जानु।
लु पहिला यहाँ झिकाउनु, मलाई त यो गाउँ भनेर मात्रै थाहा थिएँ। अनि बाटोमा आउँदा आउँदै खोइ प्रेम रे, अनि प्रेम दाइ प्रेम भन्ने भेट्यो। अनि त्यसपछि दाइ सुन
पारीको प्रेम के प्रेम दाई।
ए अँ त्यो पारीको प्रेम दाई होला, बाटोमा भेट्नुभयो, उहाँले सुनाउनु भएको
खोइ पारीको हो कि कहाँ बाटोमा आउँदै हुनुहुँदो रहेछ। अनि त्यसपछि ठ्याक्कै भेट भयो। अनि त्यसपछि सुनिता भन्ने 2 महिना भयो ए गाउँमा आइपुगेको थियो रे। अनि उसको घर कहाँ?
अनि मलाई त पुरै कन्या केटी हो, मेरो कोही पनि छैन आजसम्म, पढाइमा आफ्नै घरकै व्यस्ततामा मैले कतै यताउति गर्ने पनि कोसिस गरेन, कोही छोरा मान्छेसँग लभ लेटरसम्म मैले लेखेको छैन अहिलेसम्म। मेरो त अनि म त हजुर पहिलो, मेरो पहिलो प्रेम हो हजुर भनेर भन्थ्यो नि त तिमीले त। अनि म त अनि
भन्ने नि अहिलेका आइमाईहरूले यही हो क्या बाबु, तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ बुझ्नु, मैले त्यसै भन्छु त।
लु भयो, मलाई धेरै समय छैन, मेरो घरमा गाई भोकाइसक्यो होला, छिटो सुनितालाई बोलाउनु। अनि त्यसपछि सुनितासँग कुरा गर्छु के रहेछ कसो रहेछ, न तपाईँको गल्ती हो कि न।
भाउजू फोन लगेछ कि छैन उसले सुनिताले?
खै लगेको होला, कल गरेर बोलाउनु न, कल गरेर बोलाउनु लगेको होला।
अनि त्यसपछि म होइन
मोबाइल पनि कहाँ राखेको छु मैले,
घरतिर नि बा गुटमुट्याएर भागिसके के सम्पत्ति सबै गुटमुट्याएर।
तनावै तनाव भइसक्यो भने
खालि
धन्न तपाईँले ल्याइदिनु भएछ, तपाईँ बरु इमान्दार हुनुहुन्छ, दिदी भए पनि इमान्दार हुनुहुँदो रहेछ। तपाईँले धन्न नानीहरू पनि अब सत्य कुराहरू तपाईँले फ्ल्याक्स गरिदिनु भयो होइन, तपाईँले के हो यथार्थ देखाइदिनु भयो। मेरो भाइलाई, मेरो देवरलाई त मेरो भाइ सराई हो, मेरो देवरलाई त फसाइ नि त फसाइ त्यसले त होइन।
फोनै लागिरहेको छैन उसको त, फोनै लागिरहेको छैन, कहाँ छ? उता कतै गएछ कि बोलाएर आउनुहुन्छ कि भाउजू?
सम्पत्ति गुटमुटाएर हिँडिसक्यो नि, म हेर्छु बस्दै गर्नु, म खोजेर लिएर आउँछु।
लु लु बोलाएर लिएर आउनु। मलाई धेरै हैरान भएको छ यो चाहिँ, धेरै मम्मी जाने मम्मी कहाँ छ?
तपाईँलाई के हैरान भएको छ? तपाईँको बहिनीको कारणले हामीलाई त्यति हैरान भएको छ।
तपाईँ पनि अलिकति कन्या केटी हो कि अर्काको बुढी हो कि भने अलिकति विश्वास अलिकति
कसरी चाहिँ काटेर चाखेर ल्याउन मिल्छ र त्यो कसरी थाहा पाउने भने?
थाहा हुँदैन छोरा मान्छे भएपछि।
कसरी थाहा हुन्छ छोरा मान्छेलाई? कहिले छोरी मान्छे 3-4वटा बिहा गरेको छोरा मान्छे भए पो थाहा हुन्छ। पहिलोचोटि छोरी मान्छेसँग सम्बन्ध राखेको मैले पनि नराम्रो केही गरेको थिएन। अब काटेर चाखेर ल्याउने कुरो भएन, बोलीको कुराको विश्वास त हो नि।
लु सुन, लु लु मसँग कराउने होइन, लु ऊ लिएर आउनु, लु सुनितालाई बोलाउनु, जहाँबाट भए पनि म सुनितासँग भेटेर उसलाई यो छोरी जिम्मा दिएर अनि उसँग कुरा गरेर अनि मात्रै म जान्छु। मेरो गाई भोकाइसक्यो, मेरो घरमा कति काम छ।
छोड के
के त छोडा के तेरो आज कालो करतुत निस्किन्छ यहाँ।
के भो?
मम्मी
अबुई
अब के भयो थाहा पाइस् त?
कहाँबाट आइस् त छोरी त?
ओहो
बाईबाट।
कहाँबाट आउनु नि तँलाई लाग्छ नि, तँलाई लाग्छ नि तँलाई, हँ यत्रो छोरी छोडेर हिँडेर तँलाई लाग्छ नि तँलाई, हँ एक शब्द के भनेर जानु पर्दैन कन्या केटी।
के हो कि सुनिता, के हो यस्तो?
यो मारौला के
यसलाई त भन न, यसलाई यसरी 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 न
नानु, मेरो मम्मीले नानु।
तिमीले किन झुट बोलेर मेरो जिन्दगी यसरी खराब गर्यौ के तिमीले?
के खराब भयो र तिम्रो जिन्दगी?
के खराब भएन? यस्तो बच्चाको आमा रहेछौ तिमी, अनि आजसम्म लपसप परे छैन, म कन्या केटी हो भनेर किन आयौ मसँग?
कन्या केटी भयो नि उयो हो, बच्चाको आमा भयो नि उयो, तिमीले थाहा पायो नि।
ओहो हेर हेर, यसलाई जुब्रो चापेर बोल्न लाज हुँदैन तँलाई? अहिलेसम्म के भन्थिस् त? अस्ति मसँग झगडा पर्दा के भनिस्? म त कन्ने केटी हुँ भन्थिस् त। अहिले तेरो कालो करतुत हेर्नु बाबु, ल अब के गर्नु तपाईँहरू दुईजना गर्नु? मलाई त भाउजू मेरो कुरै विश्वास गर्नु भएको थिएन।
के गर्ने भाउजू, अब तपाईँ पनि हुनुहुन्छ, मैले उसँग म जिन्दगी काट्न सक्दैन। यस्तो तरिकाले यस्तो दुनियाँको चिसो कासो बच्चा बोकेको आइमै हो भने म चाहिँ लिन सक्दिनँ, म यसरी चाहिँ बस्न सक्दैन।
तैँले मेरो घरबार किन बिगारिस् त नि?
बिगार्ने होइन तँलाई त, तँलाई त खोइ तेरो कपाल एउटै उ गर्छु तँलाई,
तैँले यो छोरी भई
मेरो जिन्दगी चाहिँ तिमीले किन बिगार्यौ त नि?
तँलाई के सोचेर हिँडिस् हँ त?
मैले के बिगारेँ? के भो त?
के बिगारे?
एउटा छोरी हुँदैमा के भो? पृथ्वी भाँस्छौ?
किन भएको छैन?
म त मै हो, छोरी भए पनि। तिमीले मलाई माया गरेका हौ कि?
यस्ता यस्ता दुनियाँको चिसो कासो गरेको दुनियाँसँग सुतेको बसेको मान्छे म राख्दैन मेरो घरमा।
होइन राख्दैनौँ हामी, राख्दैनौँ।
तिमीसँग मेरो सम्बन्ध जुन झुट नबोलेर तिमीले पहिल्यै बिहा हुनुभन्दा पहिला मेरो छोरी छ, मेरो लोग्ने थियो, मैले यसरी दुःख पाएर छोडेँ, यो यो कारणबाट म डिभोर्स भएको अथवा के भएको भनेर तिमीले बताएको भए सम्बन्ध रहन पनि सक्थ्यो, माया प्रेम भनेको।
अँ हो,
तर तिमीले नबताएर झुट बोलेर मलाई आज चाहिँ आएर यसरी एक्कासी मसँग घात गर्दो रहेछौ भने तिमीले जिन्दगीमा जे पनि घात गर्न सक्छौ।
मलाई
अब म तिमीसँग एक पनि छैन, 2 3 4 छैन म।
हेर्नु,
एकपल्ट गल्ती गर्नेले पटक पटक गल्ती गर्छ, हामी स्वीकार्दैनौँ। तपाईँको बहिनी लान मन छ भने लानुहोस्, के गर्न मन छ के गर्नुहोस्, लानुहोस् न।
के म बहिनी लिन आउँ, बहिनी लिन आएको हो र म
अब तपाईँको बहिनी
नल्याएर
ल्याउने बेलामा
हो, के गर्नुहुन्छ?
के गर्नुहुन्छ? तपाईँको जिम्मेवारी तपाईँको हो नि,
सुन न मेरो
के
तपाईँको बहिनी हो त।
कुरा।
गर्न ल्याएको त यहाँ? के तपाईँले के गर्न ल्याएको?
के गर्नु ल्याएको?
बिहा गरेर जिन्दगी जान्छु भनेर ल्याएको होइन?
उसले झुट
अनि झुट बोल्ने मेरो देवरलाई, मेरो सोझो देवर भनेर फसाउने एउटा बच्चाको आमा भएर लोग्ने हुँदा हुँदै
बोलेर आउन मिल्छ?
तैँले चाहिँ किन झुट बोल्न सकेको के? तेरो यो थुतुनो सुतुनो च्यातम तेरो किन झुट बोल्नु भने त यत्रो यत्रो बिहा गरेर आउने विचार तैँले सुरु गरेको रहेछ त।
अब बिहे गरेको बच्चा भएको छ भन्दाखेरि उसले अब मलाई बिहा गर्दैन होला मसँग भन्ने मलाई एकदमै डर थियो। मैले मेरो आफ्नो पास्ट बताएको भए उसले बिहा गर्दैन थियो। मलाई नि एउटा राम्रो बुझ्ने जीवनसाथी चाहिएको थियो। सुरुमा यसो टाइम पासको लागि बोलाउँ न त भनेर बोलियो।
मलाई पनि त झुट नबोल्ने एकदम राम्रो मेरो लागि कन्या केटी जो मैले पनि त सोचेँ होला नि मेरो लागि जिन्दगीमा।
अनि बोल आजभोलि कन्ने कोही पनि हुन्नन्, 12-13 वर्षबाट बोयफ्रेन्ड बनाएर हिँड्छन्, आजभोलि कन्ने त
कस्तो केही कोही पनि हुँदैन। बोयफ्रेन्ड बनाउनु छुट्टै कुरा हो,
यसले त मेरो त
अनि घ्यालघ्याल्ती सँगसँगै घ्यालघ्याल्ती ल्याउनु चाहिँ राम्रो कुरा हो।
विवाह गरेर कसैको चिसो काँसो बच्चा बोक्नु अर्कै कुरा हो।
अहिलेसम्म बाउले थाहा छैन, आमाले थाहा छैन, मसँग मात्रै ऊ त्यत्रो दिनसम्म तेरो यो त्यो मोबाइल कहाँ छ तेरो? त्यो मोबाइल लाग्नु पर्दैन?
उसले त मसँग त बाबुआमा सबै रिसाएर उ गर्नु भएको छ, तपाईँसँग बिहा गर्नु, मेरो खानदान ठुलो खानदानको मान्छे हो हामी।
तेरो यो मोबाइल फुटाएर फ्याँकिदिन्छु म तँलाई।
अब भोलि भरे भोलि अब चाहिँ बाबा आमाले स्वीकार गर्नुभयो भने जाम्ला ससुराली भन्थे त।
भनिहाल्छ, अब गइहाल्छ नि ससुराली, अब गइहाल्नु भने बाबु ससुराली।
क्या जिन्दगी,
अब तपाईँको ससुराली जाने सपना तपाईँको अब
कस्तो चाहिँ जिन्दगी फसेछु म त, कस्तो मान्छेसँग फसेछु।
धेरै मेरो माइतीको कुरा नगर है, तिमी पनि अर्काको छोरी हो, अर्काको घरबाट माइती छोडेर आउने
भगवत कुरा
तिम्रो बहिनीले ढङ्गको काम
मान्छे त्यस्तो
गर्नु केही
गरेछ, तपाईँको ढङ्गको बहिनी, तपाईँको बहिनी ढङ्गको काम गरेछ अनि राम्रो गरेर बोल्नुलाई
नगर्नु। दुई दुई महिनासम्म त काम गरेर बस्यो होला नि त नि। तेरो पनि तेरो ढङ्गले गरेर मैले यस्तो उ गर्नु पऱ्यो तँलाई।
दुई दुईवटा गर्छ काम, खालि फोनमा गर्छ, नियतै ठिक छैन यसको।
के गर्छस् अब?
अनि
यहीसँग जिन्दगी काट्छौ कि अनि छोरी के गर्छौ?
काट्छु यहीसँग।
म काट्दैन तिमीसँग।
एक करोड जिन्दगी काटेर हुन्छ र अनि दोहोरो काट्नु पर्यो नि जिन्दगी त।
अर्काको छोरी चेली बिहे गरेर ल्याएर अब जिन्दगी काट्दिनँ भन्न पाइन्छ र 2 महिनामा?
कसरी पाइन्न? तिमीले झुट बोलेर मसँग यसरी बच्चा अर्काको बच्चा सहितको अर्काको श्रीमती भएर मसँग आउन मिल्ने, मैले चाहिँ तिमीसँग जबरजस्ती जिन्दगी काट्नु पर्ने?
नकाट्ने भए मैले घर छोडेर पनि जान्न, मैले डिभोर्स नै दिन्न। तिम्रो तर्फबाट जे गर्न मिल्छ गर। मैले तिमीलाई माया गरेको हो, मैले गल्ती गरेको, मेरो सन्तान छ भनेन।
ठिक छ, तिमी
मलाई पनि एउटा राम्रो जीवनसाथीको खाँचो थियो। तिमीसँग कुरा गर्दा कुरा गर्दा त नि मेरो जिन्दगीमा नि यस्तै मान्छे भइदिए मलाई नि राम्रो हुन्थ्यो, म नि खुसी हुन्थेँ भने जस्तो माने।
ओहो
यदि मैले तिमीलाई सत्य बताउन मैले एकदमै खोजेको, तर मेरो मनमा डर थियो, त्रास थियो। मैले सत्य बताएँ भने यो मान्छेले नि मसँग बिहे गर्दैन होला।
हिजोको दिनमा तिमीले सत्य बताएको भए मैले बिहा गर्थेँ अथवा गर्थेन, त्यो त्यतिखेरको डिसाइडको कुरा हुन्थ्यो। तिमीले झुटमाथि झुट, झुटमाथि झुट कुरा गरेर आज तिमीले मलाई यसरी फसाएर जिन्दगीको यो दोसाधमा ल्याएर तिमीले आफ्नो बालबच्चा दुनियाँ देखाउँदैछौ। आज बालबच्चा एउटा देखाउँछौ, भोलि बोयफ्रेन्ड देखाउला, पर्सि चाहिँ तिम्रो श्रीमान देखाउला, दुनियाँ देखाउँदै जाउला।
श्रीमान त छैन, धेरै बढी न श्रीमान छैन, श्रीमान मरिसक्यो यसको।
मैले यी सबै कुराहरू मतलब छैन। मरे छैन होला, मरेछ होला, मलाई थाहा छैन।
नाटक नाटक यिनीहरू दिदी बहिनीको नाटक हो बाबु।
मलाई तिमीसँग कुनै मतलब छैन।
सुतुन सुतुन भक्काइदिन्छ अहिले।
मरेको छैन यसको श्रीमान,
तैँले देख्न गएको छ? देखेको भए त किन पहिला
बहिनीको सपोर्ट नगर नि फेरि।
तपाईँ पनि
के को गर्दैन त?
मेरो देवर तपाईँ यो
गतिलो हुनुहुन्न रहेछ दिदी।
के को गतिलो हुनुहुन्न?
गतिलो छैन, यो
जेठी सासूले बोल्नलाई अलिकति तरिका हुँदैन?
के को सासू?
जो
के को जेठो सासू केही
तपाईँ मेरो जेठी सासू होइन, केही पनि होइन।
होइन भने किन ल्याएर यसलाई किन ल्याएर उ
पनि होइन।
भके त
गरेको?
किन ल्याए?
नबोल त जा,
तपाईँको बहिनी चाहिँ आएको हो, मैले ल्याएको होइन।
भके
दुई दुई वर्षसम्म किन फोन गरेको त?
यति कुरालाई विचार गर्नु।
चुप्के जा त तेरो घर जा।
फसाएपछि अनि लिएर जानु तपाईँको बहिनीलाई,
ए अहिले उसको पोइरा उसको जेठानीलाई उ गर्दा कुरा गर्दाखेरि म नराम्रो भयो होइन?
लिएर जानु तपाईँको बहिनी लिएर जानु।
अब आइन्दो यो तेरो छोरीले दुःख पायो रे, यस्तो भयो रे, यसरी रोएर हिँडेर पढ्न पाएन रे भनेर त्यस्तो सुन्यो भने तँलाई म के गर्छु?
कुरो सही गर्नु पर्यो नि त, कुरो सही गर्नु, लिएर जानु।
ल
पढाउँछ अब उसले।
तेरो छोरी अब तेरो छोरी तेरो जिम्मामा ल्यायो।
पढाउँदैन, मैले पढाउँदैन, त आफै काम गर, त आफै पढा। यदि त यो घरबाट निस्किनुहोस् भने म निस्किन्छु, केही छैन। जिन्दगी सँगै बाँच्न सकिन्न सुनिता। हेर, तिमीलाई मैले विश्वास गरेर तिम्रो मायाले
के भयो त? म त मै हो त, विश्वास के भयो त? यो एउटा छोरी हुँदैमा
विश्वास भाँडियो, तोडियो क्या विश्वास।
विश्वास, मन टुट्यो के मेरो मन टुट्यो, अब म
कति जान्ने हो दिदी, जा के त जा
जेठानी भनौँ त पनि कति न उसकै पैसँग आएको जस्तो के
छैन।
ए मेरो छोरा सराई हो मेरो देवर भनेको, म आमा सराई हो भाउजू।
हेर्न हो, के हो?
मेरो देवर यति राम्रो कलकलाउँदो देवर, मेरो कन्या काइलाई फसाएर आउने एउटा बच्चाको आमा भएर पहिले भन्नु पर्थेन।
के देवर भयो भन्दैमा अनि उनीहरूको मन मिलेर आएपछि अब आइमाईको मर्द आइमाईले बुझ्नु पर्दैन?
मन मिलेछ के को बुझ्नु न सुझ्नु, मेरो
दिदी, चुप लागे त जा।
अब यस्तो मात्रै छुसुक मात्रै सुन्यो भने त्यो अघि मैले बाटोमा भेटेको प्रेम दाईलाई भनेर राख्छु, मैले छोरी यसरी छोडेर राखेको छु दाई भनेर अहिले जाँदा भेट्यो भने म सबै कुरा भनेर राख्छु।
देवरले अब जिन्दगी काट्न सक्दैन।
के गरेर यताउति केही यहाँ नराम्रो गऱ्यो भने एकचोटि फोन गर्नु भन्छु, त्यतिखेर अनि बुवा सबै भाइहरू सबै लिएर आउँछु म
लिएर आएर लिएर गए हुन्छ।
लिएर आउनु, तपाईँको बाबा मम्मी सबैलाई बोलाउनु, फोन गरेर मसँग फोन नम्बर नै छैन, तपाईँहरूको बोलाएर तपाईँको बहिनीलाई के कस्तो हो निसाफ गरेर लग्ने हो कि कसरी लग्ने हो लग्नु।
लिएर आउने होइन।
म उसँग जिन्दगी काट्न सक्दैन। बाइचान्स जबरजस्ती तपाईँको छोरीचेलीलाई यहीँ राख्नुहुन्छ भने मर्दो जिउँदोको मलाई जिम्मेवारी छैन। म चाहिँ यो घरबाट निस्किन्छु। जबसम्म यसको अनुहार यो घरमा हुन्छ म चाहिँ यो घरमा पाइला टेक्नेवाला छैन। र अब सम्बन्ध उसले सम्पत्ति नै खान आएको भने सम्पत्ति लगोस्, उसले मेरो ज्यानै लुच्न आएको भने लुछोस्, तर म मरे पनि म उसँग सर र मन गएर मेरो श्रीमती भन्न चाहिँ अब सक्दैन। किनकि मैले चोखो प्रेम गरेको थिएँ, मैले माया गरेको थिएँ उसलाई।
हो नि त,
उसलाई भनेको पहिलो प्रेम मेरो भनेर मैले उसलाई मुटुमा सजाएको थिएँ, तर मुटुमा उसले चाहिँ छुरा रोप्यो क्या मलाई।
त्यसले पनि त नि जिन्दगी सम्पत्तिको लोभले आएको होइन यो।
अब के को लोभले हो मलाई थाहा भएन। यत्र यत्र बालबच्चा बनाएको, अर्काको श्रीमती कता के के गरेर आएको, दुनियाँ खैलो बैलो गरेर आएको, यस्ता मान्छेसँग मैले जिन्दगी काटौँला भनेर सोचेको पनि थिएन हिजोको दिनमा, भोलिको दिनमा नि म सोच्न सक्दिनँ। र अहिले पनि म यो कुरा म चाहिँ स्वीकार्य छैन।
त्यस्तो भनेर हुन्छ? अर्काको छोरी ल्याएपछि अर्काको
के भनेर हुन्छ, के गर्ने विचार छ गर्नु न।
गर्न त मैले त केही पनि गर्न सक्दिनँ नि।
तपाईँको माइती सबै बोलाउनु, तपाईँको माइती सबै बोलाउनु, बाबुआमाको जिम्मा लगाउनु, उसको श्रीमान को
हामीले किन, मैले किन बोलाउनु पर्ने? मैले भिराएर दिएको हो।
लैजानु लैजानु,
हो श्रीमानलाई जिम्मा लगाउनु कि उसको सासू ससुरा होला, घर होला, उसको नि हजुरबा हजुरआमा होला, जिम्मा लगाउनु,
नभए त हिँड हिँड, तँलाई म पालेर राख्न सक्छु, हिँड हिँड।
म जान्न के म
लगेर जानु।
लगे हुन्छ।
यस्तो त अब यो देवर भाउजूको त यस्तो होला क्या, यस्तो त्यही भएर
भयो के
के
त्यस्तो कुरा
फाल्तु पाप
भनिस्, के भनिस्
हात आउँछ,
नगर्नु है
फेरि फेरि के भनिस्?
हात आउँछ
तपाईँहरूको त।
कस्तो होला रे?
मेरो
चुप लागेको के दिदी,
मेरा देवरलाई फसाउने बेला फसाउँछ, दिदी बहिनी भएर फसाएको तिमीहरूले मेरो देवरलाई।
मेरो बहिनीलाई गरेको जस्तो व्यवहार मलाई गर्नु सक्छ? भन्नु पाउँछ?
नबोल्नु न
मैले तेरो थुतुनु सुतुनु अहिले
लु थुतुनो बिहा गर त, लु छोएर हेर
दिदी,
तँ कति सुहाएर बस्छस् त?
त, छोएर हेर त,
जा
मान्छेले तँ खान नपाएर आएको योसँग?
जो चोर उसकै ठुलो स्वर, जो चोर उसकै ठुलो स्वर। बाबु हेर्नु यहाँ खान पार त
खान नपाएर आएको योसँग?
उनीहरू यस्तै
आएको नि,
कि त कोही बिना मरेको?
नबोल्नु न।
पाप गर्ने मान्छे उनीहरू रहेछन्।
खान पाएर के नबोल्नु न, गल्ती गरेपछि शिर यसरी झुक्नुपर्छ।
के गल्ती गरेको?
अनुहार हेर न, अनुहार कति कति भिजेको बिरालो जस्तो भएको छ।
तेरो पोइ खोसेर आएको भए त भन्नुपर्छ नि।
तपाईँ बढी नबोल्नु ल दिदी,
गल्ती गरेको भएपछि यसरी उ गर्नुपर्छ।
के जेठी सासूले के औँला ठहराएर कुरा गर्छ?
तपाईँ बढी नबोल्नु।
ज्वाइँ भनेको ज्वाइँको अलिकति उसमा बस्नुपर्छ।
भयो के
म ज्वाइँ साइँ होइन तपाईँको,
होइन भन् त, होइन भन्
को
कहिले पनि
त, भोलि पर्सि यसलाई राख्दैन भनेको छ।
ज्वाइँ, को ज्वाइँ?
यो भोलि पर्सि के गरेर दुई जुको भइसकेको छ भन्दा कसलाई जिम्मा दिने?
छैन, केही छैन।
केही पनि छैन, केही छैन।
हामी जस्तो तपाईँहरू
लगे हुन्छ,
लु बस्छ।
जस्तो अबुझ मान्छे होइन।
लगे हुन्छ, बस्ने होइन, लगे हुन्छ, लगे हुन्छ, लगे हुन्छ, ए लगे हुन्छ,
जेठानी भनाउ तँलाई त बाटोतिर भेट्यो, अहिले जङ्गल बाटोमा भेट्यो भने तँलाई गाडिदिन्छु।
तपाईँले त माइती सबै बोलाएर आउनु है, तपाईँ यत्तिकै जान पाउनु।
गाड्छस्।
तिमी पनि नानी अब आफ्नो मम्मीसँग कहाँ जाने हो के गर्ने हो गर, यही घरमा बस। तिमी ननिस्किने सुन त,
निस्केर कहाँ जाने हो र, अब आफ्नो पोइको घर त बस्नु पर्यो त।
जाऊ न माइती जाऊ न, तिम्रो कहाँ बसेको थियो त्यहीँ जाऊ। मलाई त फसाइहाल्यो यस्तो तरिकाले।
सिमदोमा सिन्दुर तिम्रो हालेर जिन्दगी काट्छु भनेर आएछु।
खै सिन्दुर हालेको त्यस्तो झुटो
अघि त
बिहे गरेको 2 महिना भएको छ, कहाँको सिन्दुर र पोते खै लगाएको छ? पोते न छ न सिन्दुर छ सिउँदोमा।
झुटो तरिकाले तिमीले जिन्दगी अरूलाई फसाएर चाहिँ म आफ्नो चाहिँ दुःख देखाएर यहाँ आँसु झारेर आफूलाई सिम्पथी देखाउने काम चाहिँ नगर।
गएको छ र भित्र
कता भित्र? यो घरभित्र पस्न पाउँदैन,
तिमीले त मलाई त इमोसनल ब्ल्याकमेल गरेछौ।
मैले त्यस्तो गरेको नि होइन, मैले हजुरलाई साँचो मनले माया गर्छु। बितेको दिनमा जे जस्तो भयो नि अबको बाँकी जिन्दगी म हजुरसँग राम्रोसँग काट्न चाहन्छु।
म काट्न चाहन्न नि त, म काट्न सक्दैन नि त सुनिता, तिम्रो मात्रै मन हो।
किन सक्नुहुन्न? तपाईँले मेरो शरीरलाई माया गरेको कि मलाई माया गरेको के भयो त?
मैले शरीरलाई माया गरेको, तिमीलाई माया गरेको, सबैलाई माया गरेको थिएँ मैले।
मेरो यो जब तपाईँले मलाई माया गर्नुहुन्छ त मेरो पास्टलाई तपाईँ किन के कसरी घात हुन्छ?
विश्वासघात भयो। आज यति घात भएछ भने भोलि जिन्दगीमा कति घात हुन
यो हुन सक्दैन देवर।
मैले हजुरलाई
सक्ला। तिमीसँग मलाई 2 दिन 4 दिन कटाउनु छैन नि, जिन्दगीभरि अन्तिम साससम्म कटाउनु पर्ने छ। तिमी यति घात गरेर मसँग लुकी छिपी दुनियाँदारी गरेर हिँड्न सक्छौ भने भोलि तिमीले मलाई राम्रै गरौँला, म देश विदेश हिँडौँला, कहाँ जाउँला। अहिले नेपालमा अधिकांश महिलाहरूमा कस्ता कस्ता प्रब्लम छन्, कति महिलाहरू अर्को भन्दा अर्को श्रीमान गरेर हिँडिरहेछन्, दुई पैसा घरमा चाहिँ जोगिएको छैन, आँखा छलेर ऊ गर्छन् भने तिमी त म यहीँ साथमा हुँदा हुँदै मलाई आँखा छलेर दुनियाँ फोन गर्थ्यौ रे भाउजूले, देख्नु भएको खुट दुनियाँदारी गर्छौ रे भनेपछि आज
हो नि त, मैले खुद देखेको देवर, खुद देखेको यसलाई मैले।
छोरीसँग यसरी लुकीछिपी कुरा गर्ने रहेछौ भने भोलिको दिनमा केटाहरूसँग पनि लुकीछिपी गर्न सकुला, भोलि म जस्तो मभन्दा अझै राम्रो मान्छे अर्को पाउला। यस्ता कुरा त तिमीले त झुट बोलेर त तिमीलाई मन परेको चिज त पाइहाल्दो रहेछौ। यस्तै त म तिमीसँग जिन्दगी काट्न सक्दैन नि त सुनिता।
तपाईँ छोडेर विदेश जानुभयो भने पनि बाबु यो आइमै बस्दिनँ, बस्दै बस्दिनँ। यसको मलाई नियतै ठिक छैन, मलाई लागेको छैन।
तपाईँ हामी लोग्ने स्वास्नीलाई कुरा गर्न दिनु न। तपाईँ न हिजो बिहे गर्दा हाम्रो बिचमा हुनुहुन्थ्यो न आज आउनु के, हाम्रै सल्लाह गरेर बिहे गरेको।
होइन, उहाँ मेरो अभिभावक हो। हिजोको दिनमा मैले सल्लाह लिन सकिनँ, यो मेरो गल्ती भयो। भाउजूसँग मैले सल्लाह लिएन, दाइसँग मैले त्यति राम्रोसँग सल्लाह लिएन, किनकि माया प्रेम हो, हामी दुई एकअर्कालाई राम्रो मान्छौँ भने किन सबै जरुरी भयो र जिन्दगी काट्ने तिमीले र मैले हो भन्ने सोचेर मैले उहाँहरूलाई बिचमा ल्याउन चाहेन। यसै पनि तिमीलाई ल्याइसकेपछि यति राम्री मान्छे, सबै कुराहरू राम्रो छ भने, ब्याकग्राउन्ड पनि कुनै नराम्रो छैन भने दाइ भाउजूले पनि स्वीकार्नु होला, एउटा देवरलाई छोरा बराबर मान्नुहुन्छ भन्ने सोचेर मैले
भयो त नि, भयो भयो, तपाईँको जिन्दगी जय जय होस्। तपाईँ जस्तो स्वार्थी छोरा मान्छेसँग मलाई बस्नु पनि छैन। मेरो शरीरलाई त बच्चा नपाएको आइमाईसँग तपाईँलाई प्रेम रहेछ, मसँग होइन के, बुझ्नुभयो नि?
त्यस्तो होइन, तिम्रो झुट कुरासँग मलाई घृणा हो।
तपाईँको झुट झुट कुरा मैले तपाईँलाई पाउनको लागि झुट बोलेको, बुझ्नुभयो नि?
ठिक छ, ठिक छ।
तपाईँसँग जिन्दगी काट्नको लागि हामीलाई नि
हे केटी, झुटको खेती कहिले पनि चल्दैन, थाहा छ कि छैन?
तपाईँसँग म न बिहे गरेर आएको न के गरेर आएको, तपाईँ मसँग बोल्न जरुरी छैन कि, तपाईँ चुप लागेर साइड लाग्नु।
झुटको खेती कहिले पनि चल्दैन। किन छैन? किन छैन?
तिमीलाई यस्ता नर्मल रहेछ।
मलाई छोड्ने नै हो भने अब मलाई 2 करोड रुपियाँ देऊ, छोड।
ठिक छ, ल ठिक छ।
ओ लु हेर्नु, 2 करोड रुपियाँ,
तिमीलाई त्यही 2 करोड खानलाई आएकी रहेछौ,
छोरी आइज,
2 करोड रुपियाँ।
तिमीलाई चाहिँ त्यही 2 करोड चाहिएको रहेछ। ठिक छ, जुन दिन मसँग 2 करोड होला त्यही दिन म तिमीलाई कागज थमाइदिउँला।
आइज,
तिमी यो घर नछोड्ने हो भने म चाहिँ घर छोडेर जान्छु।
पर्दैन, मै त छोडेर जान्छु। मलाई घरेलु हिंसा भयो भनेर म जाम कि तिमी आएर म सहमतिमा डिभोर्स गरेर मलाई 2 करोड दिन्छौ, तिम्रो जिम्मा भयो।
जाऊ जाऊ जाऊ,
ल जा छोरी, झोला
ओहो, पैसाको लागि आएकाहरूले पैसा खोज्छन् कि धन सम्पत्तिको लागि आएको हो यो?
जाऊ, मुद्दा मामला गर, जेसुकै गर, ठाउँमा कानुनले सबै कुराहरू बुझ्ला।
मेरो बुझिहाल्छ। मेरो बिहा दर्ता छ, ऊ छ मजाले, मलाई केही कुराको डर छैन।
ठिक छ, ठिक छ। तिमीले यत्रो ब्ल्याकमेल गर्नलाई आएकी रहेछौ, ठिक छ, डर छैन, जाऊ तिमी।
मेरो मिन्स पनि रोकिएछ, मेरो उसै परे बच्चा पनि छ होला पेटमा, ठिक छ।
ल ल ल, ठिक छ। तिमीले के गर्ने हो त्यो तिम्रो पाप धर्म तिम्रो हातमा छ, मैले केही गर्न सक्दैन।
मेरो काम म पाप साप मैले केही गरेको छैन। कसैलाई माया गर्नु पाप हो भने हो, मैले तिमीलाई माया गरेँ, मैले पाप गरेँ।
जाऊ जाऊ, नमस्ते नमस्ते, ल जाऊ, जान सक्छौ
तिमीहरूको देवर भाउजूलाई चाहिँ खुल्ला भयो, बस अब।
पाप पाप तिमीले गरेछौ देउरानी।
जाऊ। त्यस्तो पाप त तिमीले बोल्दैछौ, यो पापको कुराले तिमीलाई चाहिँ किरा परेर मर्ने गराउँछ। तिमी चाहिँ किरा परेर मर्छौ एक दिन। यति पापी रहेछौ कि कसैको मायामा यत्रो चाहिँ घात गरेर तिमीले चोखो मायालाई लत्ताइन् कि यिनले।
हो बाबु हो,
मलाई ऊ बिना यो घरमा बस्न पनि मन लाग्दैन भाउजू। मलाई उसको अनुहार देखेर म कति चाहिँ उसलाई मैले कत्रो माया गरेको थिएँ,
अब टेन्सन चुप लाग्नु बाबु, अब तपाईँले दुःख मानेर पनि हुँदैन।
तर उसले यत्रो घात गर्दा गर्दै म उसँग कसरी जिन्दगी काट्न सक्छु कि अब?
अब चुप लाग्नु, अब तपाईँले अब रोएर कराएर पनि हुनेवाला केही पनि छैन, टेन्सन नलिनु। त्यस्ता आउँछन् जान्छन्, गोरा गए काला आउँछन्,
होइन नि भाउजू, आउँछन् जाउँछन् एउटै कुरा हो, तर यत्रो वर्षसम्म आफ्नो मनमुटुमा सजाएर आफूले आफ्नो जिन्दगीको भविष्य देखेको मान्छे
के गर्नु अब उमेरमा तपाईँलाई पनि अब त्यस्तै भयो। अब तपाईँले उसले पनि ढाँटी होइन, तपाईँले पनि अब विश्वास गर्नुभयो, ल्याउनु भयो, ठिकै छ नि त। नरुनु, आफूलाई सम्हाल्नु, मेरो भाग्य यस्तै रहेछ भनेर आफूलाई सम्हाल्नु, नरुनु। तपाईँको भाउजू मरेको छुइनँ, दाजु बाहिर भए पनि म तपाईँलाई भाइ सराई मानेर बसिरहेको छु।
कस्तो दिनमा कसरी चाहिँ फसेँ भाउजू, म कल्पना नि गर्न सक्दैन। यस्तो होला मेरो जिन्दगी, यति पत्तुर होला मेरो जिन्दगी भन्ने त मैले सोचेकै थिएन।
नरुनु नरुनु। अब यस्तै हो, अब पैसाको लागि आएका रहेछन्। अब दुई दुईवटा बच्चाको आमा भएर पनि यसरी छडखेल गर्ने कति छन्, कति छन् यस्ता यस्ता पैसाको लागि छलखेल गर्नेहरू कति छन् बाबु। त्यही भएर हरेस नखानु, अब सचेत त हुनुभयो नि, भाउजूले यस्तो भयो नि भनेर तपाईँ कुनै दिन समयमा तपाईँ रिसाउनु भएको थियो।
म त
अब सचेत हुनु, सही बाटो हिँड्नु, कुन सही बाटो कुन गलत बाटो हो चिनेर हिँड्नु पर्यो।
विदेशी विदेशी कति केटीहरू सम्पर्कमा आउँथे, बोल्न खोज्थे, सबै कुराहरू छोडेर हाम्रो नेपाली भनेको नेपाली हो, साँचो माया हुन्छ, साँचो बोल्छन्, सत्य हुन्छन् भनेर मैले आफ्नो देशको मान्छेसँग विवाह गर्छु भनेर म त्यत्रो उ गरेँ, तर आखिरीमा आएर
अब नरुनु, अब नरुनु, म नरुनु, बस्नु त्यहाँ आरामले बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, चिन्ता नगर्नु।
आफ्नै देशको मान्छेले यत्रो घात गर्दो रहेछ।
म खाना बनाउनु जान्छु, आफूलाई अलिक कुल पार्नु, टेन्सन नलिनु है, म खाना बनाउनु जान्छु।
के सोचेको थिएँ, के भयो जिन्दगी आज।